गर्छ आर्थिक विकासलाई भन्न खोजेको। अनि मुलुकको आर्थिक अवस्थाको विषयमा भनेको अहिलेको जिडिपी कति छ, प्राथमिक क्षेत्रको योगदान कति छ, द्वितीय क्षेत्रको योगदान कति छ भन्ने कुराहरू सबै केमा छ त भन्दा यसले प्रश्नले मागेको छ है। अर्को 16औं आवधिक योजनाको संरचनागत रूपान्तरणका प्रमुख क्षेत्रहरू उल्लेख गर्नुहोस्। 13वटा क्षेत्रहरू यो घोकेर हजुरहरूले कण्ठ गर्नुहोला। यो प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न छ हैन, फेरि पनि यो प्रश्न सोध्छ। 13वटा क्षेत्र घोकिसकेपछि यसको पुरै सकिहाल्यो। 5 नम्बरमा नेपालमा भइरहेको बसाइसराईका कारणहरू उल्लेख गर्दै बसाइसराईको प्रवृत्ति विश्लेषण गर्नुहोस् भन्नु। बसाइसराई के कारणले हुँदैछ र यसको प्रवृत्ति अहिलेको ट्रेन्ड कस्तो छ बसाइ सर्ने हैन, विवाहको कारणबाट आश्रित, रोजगारी हैन, अध्ययन, कृषि व्यवसाय लगायतका कारणबाट बसाइसराई भइरहेको छ। नेपालका सरकारी कार्यालयहरूमा सूचना प्रविधिको प्रयोग कसरी भएको छ, साथै सूचना प्रविधिको महत्त्व र नेपालमा यसको प्रयोगको सान्दर्भिक उदाहरणसहित चुनौतीहरू उल्लेख गर्नुहोस् भने यहाँ त धेरैवटा प्रश्न सोधे। हेर्नु त, सूचना प्रविधिको प्रयोग कसरी भइरहेको छ भन्दा कहाँ कहाँ प्रयोग छ, साथै सूचना प्रविधिको महत्त्व कतिवटा, 5-7वटा, यसको प्रयोगको सान्दर्भिक उदाहरणसहित भन्नु कहाँ कहाँ प्रयोग भइरहेछ, उदाहरण पनि लेख्नु पर्यो अनि चुनौतीहरू पनि लेख्नु पर्यो। भनेपछि यो क्वेसनमा धेरैवटा पार्टहरू छन्, यस्तो पार्टमा पनि सन्तुलित भएर लेख्छौँ। सेक्सन बीमा स्थानीय तहको कार्यकारिणी अधिकारबारे उल्लेख गर्नुहोस् भनेको काम गर्ने के के छन्, कार्यपालिकाले के के काम गर्छ भन्ने कुराहरू हैन, कानुन बनाउनुदेखि लिएर यो हाम्रो कानुनको कार्यान्वयन गर्ने, बजेट निर्माण गर्ने, सोको व्यवस्थापन गर्ने, स्रोतको व्यवस्थापनहरू गर्ने सबै कामहरू। नागरिक समाज भनेको के हो, यसका विशेषताहरू, समाजै सोध्यो 2.5 नम्बरमा। अनि यसका प्रमुख विशेषताहरू भनेको नागरिक समाज भनेको कस्तो खालको समाजलाई हामी नागरिक समाज भन्छौँ हैन, यो गैर नाफामूलक, गैर राजनीतिक भन्छौँ नि त हामीले, त्यस्तो खालको। नजिर शब्दको अर्थ के हो हैन, विगतमा भएको निर्णय, न्यायिक निर्णय जुन चाहिँ हाल फेरि के गर्नु पर्यो त भन्दा सोही प्रकृतिको मुद्दामा निर्णय लिनु पर्यो भने त्यसलाई हामी नजिर भन्छौँ। यो किन कानुनको स्रोत हो, प्रश्न पार्नुहोस्, स्पष्ट पार्नुहोस् भने यसको मार्क्स चाहिँ यहाँ छुट्टिएन छ, यसलाई 2 + 3 गरिदिइराखौँ है त। यो चैतन्यमा त राखिदिनु भएको थियो होला। नेपालको निजामती सेवामा समावेशीकरणको नीतिको कार्यान्वयन पश्चात सेवा प्रवाहमा के कस्तो प्रभाव देखेको छ विश्लेषण गर्नुहोस्। भनेपछि प्रभाव भनेको छ, यसमा पोजिटिभ एन्ड नेगेटिभ दुइटै के गर्नु पर्यो, इम्प्याक्ट लेख्नु पर्यो। समावेशीकरण नीतिको कार्यान्वयन भइसकेपछि लक्षित वर्गको उत्थान, विकास, सशक्तिकरण, सबलीकरण, प्रतिनिधित्व बढेर गएको छ, पहुँच भएको छ। फेरि नेगेटिभमा इलाइट क्याप्चर पनि सँगसँगै छ हैन, लगायतको। विद्युतीय शासन भन्नाले के बुझिन्छ, यो किन आवश्यक छ हैन, ई गभर्नेन्स भन्छौँ हामीले, यो किन के बुझिन्छ, यस्तो भनेको के हो भन्ने कुरा 2 नम्बर 3 नम्बर जतिमा, त्यस पछाडि यसको आवश्यकता भनेको महत्त्व जति 2-3 नम्बरमा त्यसरी लेख्नु पर्यो है त। यस्तो नबाडिकन सोद्धाखेरि चाहिँ अढाई अढाई भनेर सम्झेर लेखे पनि हुन्छ। अब यो 12 नम्बरको प्रश्न पनि एकदम के छ, महत्त्वपूर्ण छ। हेर्नुहोस् यतापट्टिको प्रश्न, नेपालले सङ्घीय शासन प्रणाली किन अवलम्बन गर्यो भन्यो हैन, मुलुक सङ्घीयतामा छ, सङ्घीय शासन प्रणाली किन अवलम्बन गर्यो, प्रमुख कारणहरूको बारेमा चर्चा गर्दै यस प्रणालीका विशेषताहरू उल्लेख गर्नुहोस् भनेको सङ्घीय शासन प्रणालीका विशेषताहरू लेख्नुहोस्। यसका अतिरिक्त भनेको अझै प्रश्न बाँकी नै छ, सङ्घीयताको हालसम्मको कार्यान्वयनको अवस्था लेख्नुहोस् भनेको। अब हेर्नु त, सङ्घीयता लागू गरेदेखि हालसम्मको कार्यान्वयनको अवस्था भनेको जम्मा यो 4 नम्बरमा लेख्नका लागि यो सम्भवै हुँदैन साँच्चै भन्नु पर्यो भने। तर पनि के गर्नुपर्ने छ, लेख्नुपर्ने छ, त्यो पनि अवस्था भनिन्छ, सकारात्मक पनि लेख्नु पर्यो, नकारात्मक पनि लेख्नु पर्यो है। त्यस्तै खण्ड सीमा हेरौँ, अभिलेख व्यवस्थापनको महत्त्वमाथि प्रकाश पार्दै भनेको हाम्रो हैन अभिलेख व्यवस्थापनको के हुन्छ महत्त्व, सो के छ भन्ने कुरा प्रकाश पार्दै सूचना तथा सञ्चार प्रविधिले अभिलेख व्यवस्थापनलाई अझ कसरी प्रभावकारी बनाउन सहयोग पुर्याउन सक्छ प्रश्न पार्नुहोस्, स्पष्ट पार्नुहोस् भन्नु 2 + 3 नम्बरमा अभिलेख व्यवस्थापनको महत्त्व कतिवटा, 5वटा 6वटा जति, त्यस पछाडि जानु पर्यो हैन। अभिलेख व्यवस्थापनले चाहिँ सूचना प्रविधिले अभिलेख व्यवस्थापनलाई पुर्याएको सहयोग भन्ने, त्यही अभिलेख व्यवस्थापनको सिर्जनादेखि लिएर विसर्जनसम्म सबैतिर यसले सहयोग पुर्याएको हुन्छ। बजेट कार्यान्वयन प्रक्रियामा कार्यान्वयन मात्रै भइन त तर्जुमाको लेख्न आवश्यकै छैन हैन। कार्यान्वयन भन्ने बित्तिकै निकासादेखि स्टार्टिङ गरेर हामीले अनुगमन मूल्याङ्कनसम्म के गर्नु पर्यो, लानु पर्यो है। कार्यान्वयन भन्ने विषयमा जिन्सी श्रेष्ठता प्रणाली अन्तर्गत नेपालका सरकारी निकायमा रहेका मुख्य मुख्य फारमहरू संक्षिप्त रूपमा परिचित गराउनुहोस्, परिचय गराउनुहोस् भन्यो। भनेपछि 5वटा 6वटा जति फारमहरू हैन। जिन्सी श्रेष्ठता भनेको जिन्सी श्रेष्ठता भनेको लेखा। यहाँ मैले सुरुमा तपाईँहरूलाई किन प्रश्न बुझाएको भन्नुहुन्छ भने कतिले बजेट कार्यान्वयन प्रक्रियामा देखिएका समस्या भनेपछि बजेट तर्जुमामा सहभागिताको कमी हुनु भन्दै लेख्न सुरु गर्नुहुन्छ। यहाँ कार्यान्वयन भनेपछि त निकासाबाट स्टार्टिङ गर्नु पर्यो, निकासा, रकमान्तर, स्रोतान्तर हैन, वित्तीय हस्तान्तरण, त्यस्तो विषयहरू आउनुपर्छ यसमा। कार्यान्वयनमा अनुगमन मूल्याङ्कन नतिजामूलक हुन नसक्नु हैन, कार्यान्वयनमा स्रोत सर्ने, खर्च लाग्ने उपलब्धि मान्ने वार्षिक खरिद योजना, गुरु योजनाको कमी हुनु, अभ्यास अवधारणा कार्यान्वयनमा नआउनु भन्दै लेख्नु पर्यो कि यसमा कार्यान्वयनकै कुराहरू लेख्नु पर्यो, 10वटा 12वटा पोइन्ट है त। अर्को 16 नम्बरको प्रश्न, नेपालको निजामती सेवामा जनशक्ति व्यवस्थापनमा देखिएका समस्याहरू भनेपछि समस्या 2 नम्बरका लागि 5वटा 6वटा समस्या, यसका समाधानका उपायहरू उल्लेख गर्नुहोस् भनेको अब यो यस्तो समस्याहरू देखिएको छ, यसका समस्याहरू भनेको त्यही समस्यामा के गर्नु पर्यो, केन्द्रित हुनु पर्यो। हाम्रो बानी के हुन्छ, समस्या चाहिँ एकापट्टि लेख्छौँ हामीले अनि समाधान के गर्छौँ अर्कोपट्टि लेखिदिन्छौँ, त्यस्तो होइन। त्यही समस्यासँग टच भएर के गर्नुपर्छ, समाधान उल्लेख गर्नुपर्छ है। 17 नम्बर प्रश्न, नेपालमा सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरू वर्णन गर्दै कति छन् समस्या, सार्वजनिक सेवा प्रवाहका समस्या 50-60वटा लेखे पनि कम हुन्छन् हैन। समस्याहरू वर्णन गर्दै भनौँ, अब समस्या भनेको त्यही हामीले 15-17वटा जति समस्या लेखिदिन्छौँ, किन यो त इजी प्रश्न छ। त्यस्तै न्यूनीकरण गर्न सेवा प्रदायकको रूपमा सङ्घीय, प्रादेशिक र स्थानीय तहका
कतिवटा मुद्दा चारवटा त्यसरी लेखिदिनु पर्यो। दिएका क्षेत्रमा चाहिँ ध्यान दिनुपर्छ, लेख्नु पर्यो है। यसरी हामीले उत्तर के गर्छौँ, फ्रेम गर्छौँ। यो भनेको प्रश्न पहिलो नम्बरमा बुझ्नु भनेकै, प्रश्न बुझ्नु भनेकै लगभग लगभग उत्तरमा सफलता हासिल।
प्रश्नै बुझिएन भनेदेखि के हुन्छ, गाह्रो हुन्छ प्रश्नको उत्तर लेख्नलाई। त्यो भएर हजुरहरूले के गर्ने,
के सोध्नुभयो भन्दाखेरिमा 17 नम्बर खानेपानी पाँचौँमा आयो भन्दै हुन्छ, आयो होला होइन। ब्लक चेनको बारेमा भनिदिनु भन्नुहुन्छ, ल अहिले कुरा गरौँला। किताब कहिले आउँछ भन्नुभयो, किताब यो पुसको अन्तिमसम्ममा आउँछ है त, पुसको लास्टसम्ममा नासोको सेकेन्ड पेपर आउँछ। ल अब जाउँ, अब हामी प्रश्नको उत्तरतिर जान्छौँ।
अघि नै भनिसकेँ, यो प्रश्न कतै कतैतिर उत्तर धेर पनि हुनसक्छ, अथवा मैले भन्दा तपाईँहरूले राम्रो पनि लेख्नुहुन्छ, अझै तपाईँहरू पढिराख्नु भइरहेछ, म त पढ्न पनि भ्याएको छैन होइन। त्यो भइसकेपछि अझै तपाईँहरूले के गर्नुहुन्छ, अझै राम्रो लेख्नुहुन्छ भन्नेमा मेरो विश्वास हो। अब भौगोलिक संरचनाका आधारमा चाहिँ संरचनामा चाहिँ क्षेत्रफल सहित नेपालको होइन, भौगोलिक संरचनाका आधारमा भन्नु नि त
नेपालको विभाजन भन्यौँ हामीले टपिक होइन। त्यस पछाडि थोरै हामीले परिचय दियौँ, त्यस पछाडि के गर्यौँ, सर गयौँ। क्षेत्रफल सोधिरहेछ हामीलाई होइन, करिब भनेर लेखे पनि हुन्छ है इक्जाममा। ठ्याक्कै क्षेत्रफल आएन भने करिब भन्ने, जनसङ्ख्याहरू आएन भने करिब भनेर लेख्ने।
यहाँ जिके जस्तो हुँदैन करिब भनेर, तर करिब चाहिँ भन्ने फेरि क्षेत्रफल चाहिँ मिल्दै नमिल्ने खालको दिएर चाहिँ फेरि त्यो चाहिँ हुँदैन, ओरतिर परतिर तलतिर माथितिर थोरै फरक परे केही पनि हुँदैन होइन। तर के गर्नु पर्यो, कमसेकम नजिक नजिक चाहिँ हुनु पर्यो। भौगोलिक संरचनाका आधारमा नेपाललाई हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश गरी 3 प्रदेशमा विभाजन गरिएको छ, जसलाई निम्न अनुसार क्षेत्रफलसहित होइन उल्लेख गरिएको छ भन्यौँ हामीले। अनि यसमा हामीले लेख्यौँ, आधार लेख्यौँ, हिमाली प्रदेश, पहाडी प्रदेश, तराई प्रदेश भन्यौँ। अब अवस्थितिबाट गयौँ, उत्तरमा चाहिँ तिब्बत र दक्षिणमा महाभारत पर्वतको बिचमा रहेको प्रदेशलाई हामी हिमाली प्रदेश भन्छौँ होइन। यसको क्षेत्रफल 15% छ, क्षेत्रफल सोधिरहेछ, यसमा क्षेत्रफल मुख्य लेख्नु पर्यो। जनसङ्ख्या 6.08% छ। अनि यसको उचाइ भनेको 3000 देखि 8848.8 छ, अर्थात् सगरमाथासम्मैको उचाइ छ भन्यौँ। क्षेत्रफल, जनसङ्ख्या, उचाइ। त्यसै गरी पहाडी प्रदेशको पनि लेख्यौँ, तराई प्रदेशको पनि हामीले के गर्यौँ, उल्लेख गर्यौँ है। यसरी नै हजुरहरूले पनि के गर्ने, लेखिदिने, क्षेत्रफललाई पनि याद गर्ने, जनसङ्ख्यालाई पनि याद गर्ने। कहिलेकाहीँ जनसङ्ख्याका आधारमा विभाजन गर्नुहोस् भनेर यसरी सोध्छ, यो सोधेकै प्रश्न हो होइन। के गर्नु पर्यो, ठ्याक्कसँगले लेखिदिनु पर्यो। अनि हिमाली क्षेत्रका मुख्य विशेषताहरू उल्लेख गर्नुहोस् भन्यो। अब हिमाली क्षेत्रका मुख्य विशेषताहरू भनिसकेपछि जम्मा कति नम्बरको छ भन्दाखेरिमा नि होइन, त्यस पछाडि यसमा 3 नम्बरको छ होइन। 3 नम्बरको भनिसकेपछि जम्मा कतिवटा पोइन्ट, 6वटा 7वटा भन्दा हामी लेख्न सक्छौँ। यहाँ त मैले त्यति त्यति नै पोइन्ट लगभग लगभग लेख्दैछु, हेर्नुहोस् है त। हिमाली क्षेत्रको भौगोलिक हामीले भन्यौँ थोरै, उत्तरमा तिब्बत, दक्षिणमा महाभारत पर्वतको बिचमा रहेको बाहिरी हिमाल, मुख्य हिमाल, भित्री हिमाल गरी होइन, यो बाहिरी हिमाल, मुख्य हिमाल, भित्री हिमाल गरी उपविभाजन गरेको। उपविभाजन भनेको त्यो हिमालभित्र पनि वर्गीकरण गरेको। उचाइ 3000 देखि 8848, लम्बाइ 885, चौडाइ 25 देखि 50 किलोमिटर। आर्थिक रूपमा के के छ? आर्थिक रूपमा जडीबुटी सङ्कलन हुन्छ यहाँ होइन, चौरीहरू पालिन्छ, अझै धेरै लेख्न सकिन्छ है, चौरीहरू पालिन्छ। यसको चाहिँ भनेको कृषि क्षेत्रका लागि पनि के छ होइन, कृषि क्षेत्रबाट पनि जडीबुटी सङ्कलनहरूबाट पनि आर्थिक रूपमा मनग्गे फाइदा लिइन्छ, जस्तै यार्सा गुम्बा, चिरैतो। साहसिक पर्यटनको लागि पनि सम्भावना छ, हिमाल चढ्ने, हेर्नुहोस् त सगरमाथाबाट कति धेरै रोयल्टी आउँछ होइन। सामाजिक धेरैजसो मङ्गोलियन समुदायको बसोबास छ। भन्नुको अर्थ यसमा के छ, विविधताको व्यवस्थापन छ होइन, डाइभर्सिटी म्यानेजमेन्ट भन्छौँ हामीले।
हैन, धेरै जात जातिहरू के छन्, मिलेर बसिरहेछन्। कुल जनसङ्ख्याको 6.08% हिमाली क्षेत्रमा मात्रै बसोबास गरिरहेछन्। सांस्कृतिक बौद्ध धर्मावलम्बीहरू धेरै चाड लोसारहरू मनाउँछन् हैन, सबै छ। राजनीतिक पनि लेख्न मिल्छ। चीनसँग हाम्रो के को काम गरिरहेछ, सिमानाको काम गरेको छ कि छैन? ठुला ठुला पर्वतहरूले सिमानाको काम गरेको छ, त्यो पनि त विशेषता हो हैन। सांस्कृतिक वातावरणीय लेकाली हिमाली हावापानी पाइन्छ हैन, ठन्डा हावापानीहरू पाइन्छ भन्ने कुराहरू हामीले यसमा उल्लेख गरिदिन्छौँ। र अन्त्यमा के गर्छौँ, पर्यटकीय सम्भावना पुगेको हिमाली क्षेत्रको आर्थिक सामाजिक विकासमा जोड दिनु पर्दछ भन्यौँ हामीले। किन भन्दाखेरि यसैले यो क्षेत्रफल सबै मुख्य विशेषताहरूको आर्थिक सामाजिक वातावरणीय पक्षको अथवा वातावरणीय पक्षको विकासमा जोड दिनुपर्छ। अथवा धेरै छिमेकी राष्ट्रहरूमा पर्यटनको प्रचुर सम्भावनाहरू है, पर्यटनको प्रचार गर्दै नेपालमा प्रचुर सम्भावनाको विकास गर्नुपर्ने देखिन्छ भनेर लेख्नु होला। यसरी नै यहाँभन्दा धेरै लेख्न पनि भ्याइँदैन, यति पनि लेख्न भ्याइँदैन एक्जाममा, एक्जामको प्रेसर हुन्छ भित्र होइन, प्रश्न डेटा बिर्सिन्छ, सबै कुरा हुन्छ, त्यो भएर ठिक्क मात्रै लेख्न सक्नुहुन्छ। अब दोस्रो प्रश्नमा गयौँ, नेपालको हावापानीका मुख्य विशेषताहरू उल्लेख गर्दै कुन तत्त्वले हावापानीलाई प्रभाव पार्छ। अब हावाको पानीका विशेषता लेख्दै गर्दाखेरिमा हाम्रो यहाँ के मिस्टेक हुन्छ भन्नुहुन्छ भने तर ल मैले बोलेको सुन्दै हुनुहुन्छ त्यहाँ च्याटमा भन्नुहोस् त, सुनिँदैछ? एकजनाले भन्ने हुन्छ आछ भन्नुभयो, ल ठिक छ, यहाँ बत्ती गएर म फेरि जोडेँ यहाँ। अब सुन्नु है, हाम्रो यहाँ के हुन्छ भनेदेखिमा तराईतिर बस्ने साथीहरूले तराईकै मात्रै विशेषता लेखिदिनुहुन्छ, पहाडतिर बस्ने साथीहरूले पहाडकै मात्रै विशेषता लेखिदिनुहुन्छ। तपाईँहरूले के गर्ने, हावापानीको मुख्य विशेषता भन्यो भनेदेखिमा ठ्याक्कै के गर्ने भन्दाखेरिमा यो हाम्रो चाहिँ तराई क्षेत्रमा यस्तो छ, पहाडी क्षेत्रमा यस्तो छ, हिमाली क्षेत्रमा यस्तो छ भनेर तिनैवटा क्षेत्रको के गर्ने विशेषता लेखिदिने। त्यसो भयो भने के हुन्छ, लेख्नको लागि पनि एकदम सहज हुन्छ। जस्तै तराई क्षेत्रमा हेर्नु त हाम्रो उष्ण मौसमी के छ त भन्दाखेरिमा होइन, हाम्रो हावापानी छ भनेको गर्मी हावापानी छ भन्न खोजेको, धेरै तापक्रम पुग्छ, 42 डिग्रीसम्म तापक्रम पुग्छ, त्योभन्दा पनि बढी तापक्रम पुगेको छ। वर्षा ऋतुमा भनेको 200 सेन्टिमिटरसम्म पानी पर्छ। कृषि कार्यका लागि उपयुक्त छ, किन धान फल्छ, मकै फल्छ, जुटहरू चाहिँ आउँछ होइन, सबै कृषि कामका लागि, पशु पालनका लागि पनि के छ त भन्दा उपयुक्त छ तराईमा है। यो सबै तराईमा उष्ण मौसमी हावापानी छ। पहाडमा न्यानो समशीतोष्ण भन्छौँ हामी, बस्नको लागि ठन्डा हावापानी छ, मानवीय स्वास्थ्यका लागि के छ एकदमै राम्रो हावापानी छ। जस्तै इलाम भयो होइन, अनि त्यस पछाडि हाम्रो पोखराहरू भयो, त्यस्तो ठाउँ। त्यस्तै दक्षिणी भिरालो स्थानमा उच्च वर्षा हुन्छ होइन, अनि मानवीय स्वास्थ्यका दृष्टिले उपयुक्त हावापानी छ। यहाँ अरू के के हुन्छ भन्नुहुन्छ भने पशुपालन पनि हुन्छ, कृषि पनि हुन्छ, सबैतिर हुन्छ है पशुपालन कृषि, तराई पहाड दुईटैतिर है। हिमालमा लेकाली हावापानी छ, अलि बढी हिउँ पऱ्यो भने चाहिँ हामीलाई बस्न के हुन्छ, गाह्रो हुन्छ। हिउँदमा हिमपात हुने, हिउँले ढाक्ने हुन्छ होइन। पर्यटकीय मनोरम स्थलहरू जडीबुटी पाइनेहरू हुन्छ होइन। यस्तो अवस्थामा अलिकति बस्नको लागि के हुन्छ, अलिकति गाह्रो हुन्छ। र समग्रमा हेर्नु पर्दाखेरिमा हाम्रो बस्नका लागि उपयुक्त भनेको पहाडी क्षेत्र, त्यहाँ न्यानो समशीतोष्ण हावापानी हुन्छ। न्यानो हावापानीमा के हुन्छ भन्दा गर्मीमा पनि धेरै गर्मी हुँदैन, जाडोमा पनि धेरै जाडो हुँदैन। त्यस्तो हावापानीमा के हुन्छ, हामी बस्नका लागि उपयुक्त हुन्छ भनेर भन्नेछौँ। अनि हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू होइन, हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू भनिसकेपछि 5-6 वटा के गर्ने, घोकेर कण्ठ गरिदिने। यो कहिलेकाहीँ सोधिरहेको हुन्छ, के के कुराहरूले हावापानीलाई प्रभाव पार्छ भनेर सोध्यो भनेदेखि। जस्तै हेर्नुहोस् त यहाँनिर अहिले पिडिएफ सिडिएफ केही नभन्ने, तपाईँहरूले यतिखेरै चाहिन्छ पिडिएफ सिडिएफ केही नभनिकन चुप्प लाएर बस्नु न, त्यहाँ के को पिडिएफ अहिले। ल हेर्नु त, यहाँ हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू भनेको उचाइ, जस्तै 165 मिटरको उचाइमा 1 डिग्री तापक्रम घट्दै जान्छ। त्यस्तै सामुद्रिक दूरी होइन, समुद्रबाट टाढा रहेका स्थानमा हिउँदमा धेरै जाडो, ग्रीष्ममा गर्मी हुन्छ। अक्षांशमा पनि हावापानी निर्भर रहेको हुन्छ। अक्षांश बढ्दै गयो तापक्रम घट्दै जान्छ। वायुको प्रभाव होइन, समुद्रबाट बहने वायुले पनि हावापानीमा प्रभाव पार्छ। पर्वतको उपस्थिति होइन, पर्वतले वायुलाई रोक्छ। पर्वतीय छेउ क्षेत्रतिर के हुन्छ, ओसिलो पनि हुन्छ। वनस्पति धेरै वन भएको ठाउँमा र वन नभएको ठाउँमा हावापानी फरक हुन्छ। तपाईँहरूले अलिक घना जङ्गलतिर जानुभयो भने तराईमा के हुन्छ, चिसो चिसो हुन्छ होइन। जङ्गलै नभएको ठाउँमा पहाडमा पनि के हुन्छ त भन्दा सुक्खा हुन्छ, त्यो क्षेत्रमा होइन। माटोको प्रकार अनुसार पनि हावापानी के हुन्छ, फरक हुन्छ। अलिक बलौटे माटो बालुवा भएको ठाउँमा अलिक गर्मी हुन्छ भनेदेखि अलिक होइन पाङ्गो माटो भन्छौँ हामीले। त्यस पछाडि यो चिम्ट्याइलो माटो भन्छौँ, चिम्ट्याइलो माटो भएको ठाउँमा चाहिँ चिसो चिसो हुन्छ। यसरी हामीले उचाइ यो हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू पनि के गरिदिन्छौँ, उल्लेख गरिदिन्छौँ, लेखिदिन्छौँ है। यसरी लेखिसकेपछि के गर्छौँ होइन, ल अनि निष्कर्ष जान्छौँ। नेपालमा हावापानीमा रहेको विविधता अनुसार प्राणी र प्रजातिको अनुकूलता निर्माण गर्नुपर्छ। मैले किन सर्ट सर्ट निष्कर्ष लेख्दैछु भन्नुहुन्छ भने यो 5 नम्बरका लागि 4 लाइन निष्कर्ष लेख्ने नै होइन, त्यो भ्याउँदै भ्याउनुहुन्न तपाईँले। म पनि तपाईँहरू जस्तै इक्जाम दिँदै दिँदै पढ्दै पढ्दै आएको मान्छे भएकोले यो एकदमै 1 देखि 2 लाइनमा गइहाल्ने होइन। हावापानीको यो जति पनि छ हावापानीको मुख्य विशेषतालाई ध्यानमा दिँदै होइन प्राणी प्रजातिहरूको वातावरणीय अनुकूलतालाई ध्यान दिनुपर्दछ। अथवा जलवायु परिवर्तनको कारणबाट नेपालको चाहिँ जति पनि होइन यो हाम्रो आर्थिक वातावरणीय सामाजिक क्षेत्रमा परेको प्रभावलाई न्यूनीकरणमा जोड दिनुपर्छ भन्ने हो। जलवायु भनेकै यो मौसम त हो नि, हावापानी त हो नि होइन, त्यसरी भनिदिने है त। ल यो दोस्रो प्रश्न थियो। तेस्रो प्रश्नमा गयौँ हामी। आर्थिक विकासलाई परिभाषित गर्नुहोस्। नेपालको सन्दर्भमा आर्थिक विकासका परिसूचकहरू उल्लेख गर्दै मुलुकको विद्यमान आर्थिक अवस्थाको बारेमा छोटकरीमा चित्रण गर्नुहोस् भन्यो। अब यसमा पनि नबकिकन के गर्नु पर्यो, जानु पर्यो। अहिले 1 नम्बर प्रश्न देखाइँदैन, प्रकाश सुनुवार है, भरे अन्तिममा 1 नम्बर प्रश्न। अहिले काहीँ डिस्टर्ब नगर्ने, सुन्ने मात्रै, बुझिएन भनेदेखि बरु प्रश्न रेडी पारेर राख्ने। लास्टमा म आधी घन्टा बरु तपाईँहरूसँग बस्नुला, सबै प्रश्नको उत्तर दिन जान्छु है। हेर्नु है, आर्थिक विकास भनेको कस्तो हो भन्नुहुन्छ भने जस्तै स्क्यान्डिनेभियन मुलुकहरू भयो नि, डेनमार्क, फिनल्यान्ड, स्विडेन होइन, नर्वेहरू जति पनि राष्ट्रहरू भए यिनीहरूमा के छ, स्वास्थ्य फ्री छ, शिक्षा फ्री छ होइन। त्यस्तो राष्ट्रहरूमा नेपालमा के छ, नेपालमा पनि फ्री चाहिँ फ्री छ, तर पैसै तिर्नुपर्छ फ्री भने पनि होइन। संविधानले के भनेको छ, आधारभूत शिक्षा निःशुल्क, माध्यमिक त आधारभूत शिक्षालाई अनिवार्य निःशुल्क, माध्यमिक शिक्षालाई के भनेको छ, निःशुल्क प्रदान गर्ने भनेको छ होइन। अब आर्थिक वृद्धि र विकासलाई थोरै म बुझाउँछु। यदि तपाईँको प्रति व्यक्ति आय बढ्यो, कुल जिडिपीको भोल्युम बढ्यो भने त्यसलाई हामी आर्थिक वृद्धि भन्छौँ। तर आर्थिक विकास भनेको नागरिकको जीवन स्तरमा आएको परिवर्तन, जुन चाहिँ के हुन्छ, पोजिटिभ चेन्ज अथवा पोजिटिभ ग्रोथ आएको हुन्छ, त्यसलाई हामी के भन्छौँ, आर्थिक विकास भन्छौँ। जस्तै जनताहरूको के भयो, क्षमता विकास भयो, क्यापेसिटी डेभलपमेन्ट भयो, सोसल जस्टिस सामाजिक न्याय पनि के भए पाए भनेदेखि त्यस्तो अवस्था के हो त भन्दा आर्थिक विकास हो। बाटो बन्यो, पिच बन्यो होइन, पिच बन्यो, बाटो बन्यो, सबै कुरा बन्यो, त्यसले ग्रोथमा जोड दियो होइन, आर्थिक वृद्धिमा जोड दियो। त्यो सँगसँगै व्यक्तिको जीवन स्तर, जीवन स्तर भनेको लाइफ स्टाइलमा चेन्ज आयो भने त्यसलाई के भन्छौँ, आर्थिक विकास भन्छौँ। यो मानव विकासका पक्षमा आएको सुधार हो। आय, आयु, साक्षरता होइन लगायतको पक्षमा आएको सुधारलाई हामी आर्थिक विकास भन्छौँ। आर्थिक विकासका मार्गमा रहेका देशहरू जहाँ के हुन्छ, स्वास्थ्य फ्री हुन्छ, शिक्षा फ्री हुन्छ, नागरिकहरूमा के हुन्छ त भन्दाखेरि पोजिटिभ थिङ्किङ पनि हुन्छ। उनीहरूले हरेक कुराहरू के गर्छन्, विश्लेषण गर्छन्, हो होइन कि भन्ने कुराहरू बुझ्छन् होइन। मात्रै भौतिक पूर्वाधारहरू निर्माण भयो, बाटो निर्माण भयो, त्यो आर्थिक वृद्धिसँग मात्रै जोडियो। त्यो बाटो बनिसकेपछि नागरिकले उपभोग गरेर उनीहरूको जीवन स्तर सहज भयो, आर्थिक विकाससँग जोडियो। पर्यटन क्षेत्रमा राज्यले लगानी गर्यो, आर्थिक वृद्धि भयो। पर्यटनबाट स्थानीय जनताहरूको जीवन स्तरमा सुधार भयो, त्यो आर्थिक विकाससँग जोडियो। त्यसरी बुझ्नु होला। आर्थिक विकास भनेको ब्रोड स्पेक्ट्रम कभरेज, सबैतिरबाट यसले कभरेज गरेको हुन्छ। यो मानव विकासका पक्षहरूमा आएको सुधार हो है त। अब हामीले स्टार्टिङ गर्छौँ। जम्मा 1 नम्बरमा सोधिरहेछ, धेरै त्यहाँ बकिन काम छैन। आर्थिक वृद्धिका साथसाथै मानव विकासका पक्षहरूमा समेत भएको गुणात्मक सुधार परिवर्तन विकासलाई नै आर्थिक विकास भनिन्छ। यो गुणस्तरीय सामाजिक भौतिक पूर्वाधार निर्माण भई नागरिकलाई गुणात्मक शासनको प्रत्याभूति भएको अवस्था हो होइन। आर्थिक विकास ह्याप्पिनेस अफ पिपल भन्छौँ हामीले, खुसी भएको, सुखी भएको, समृद्ध भएको अवस्थालाई हामी के भन्छौँ, आर्थिक विकास भन्छौँ। नेपालको सन्दर्भमा आर्थिक विकासका परिसूचकहरू होइन, जिडिपी पनि हो, मानव विकासका पक्षमा आएको सुधार पनि हो, आय आयु साक्षरता पनि हो, पूर्वाधार विकास पनि हो, सुशासनका सूचकाङ्कहरू पनि हुन् होइन। पूर्वाधार विकास भनेको सडक, भौतिक पूर्वाधार विकास पनि हो। सामाजिक पूर्वाधारहरू भन्छौँ, गरिबी घटेको, बेरोजगारी पनि घटेको अवस्था, रोजगारी सिर्जना भएको अवस्था, यी सबैहरू के हुन् त भन्दा पूर्वाधार विकासहरू नै हुन्। सुशासन भनेको कानुनको शासन, भ्रष्टाचार न्यूनीकरण भएको मानव विकासका पक्षहरूमा आएको सुधार के हो त भन्दा आर्थिक विकासका परिसूचकहरू भए। अब मुलुकको विद्यमान आर्थिक अवस्था भन्दाखेरिमा आर्थिक जिडिपी कति छ, 61 खर्ब 7 अर्ब 7 करोड। जिएनपी भनेको त्योभन्दा बढी हुन्छ, जहिले पनि जिडिपी भन्दा जिएनपी अलिकति बढी हुन्छ, किन भन्दा विदेशबाट ल्याएको पैसा पनि यसमा जोडिएको हुन्छ।
प्रति व्यक्ति आय 1517 अमेरिकी डलर, आर्थिक वृद्धि दर 4.61%, निरपेक्ष गरिबी 20.27%, बहुआयामिक 17.4, गरिबी यत्रो सबै लेख्नु पर्दैन। एउटा तपाईँहरूले कति लेख्ने, जिडिपीलाई लेख्नु पर्यो, त्यस पछाडि प्रति व्यक्ति आय लेख्नु पर्यो, त्यस पछाडि आर्थिक वृद्धि दर, यी तिनवटा पोइन्ट लेख्नै पर्यो। सामाजिक सूचकमा एउटा दुईटा भ्याइँदै भ्याइँदैन लेख्नलाई होइन। निरपेक्ष गरिबी एउटा लेखिदिनु भयो भने पनि आर्थिक अवस्था कमजोर रहेछ भन्ने कुरा देखिहाल्यो। प्रति व्यक्ति आय आयो, आयु आय साक्षरता, यी तिनटै विषय मानव विकासका पक्षहरूलाई लेखिदिने। स्वास्थ्यको पनि खानेपानीको यसो पहुँच छ भनिदिने होइन, खानेपानीको पहुँच छ भनिदिने। खानेपानीको हाम्रो 96.85 भन्छौँ, योभन्दा पनि अझ बढी नै छ होइन। लैङ्गिक विकास सूचकाङ्कहरू पनि छन्, 16 योजनाको आधारबाट यो राखिदिएको छ, यो पछि यसलाई पढ्ने हो हामीले होइन, सोध्न चाहिँ यो सोध्छ हामीलाई। त्यस्तै पूर्वाधार विकासको सूचकाङ्कहरू पनि छन्, हाम्रो 81को फागुनसम्ममा 19,163 किलोमिटर कालो पत्रे भएको छ होइन। यो सँगसँगै 36,000 हाम्रो के छ त भन्दाखेरिमा सडक, 36,000 किलोमिटर चाहिँ हाम्रो सडकहरू निर्माण भएको छ भन्यौँ हामीले। अनि निष्कर्षतर्फ यत्रो लेख्न पनि भ्याइँदैन। जम्मा कति नम्बरको छ, 2 नम्बरको छ। 2 नम्बरलाई के गर्नु पर्यो, 2 नम्बरलाई जिडिपी लेख्नु पर्यो, प्रति व्यक्ति आय लेख्नु पर्यो, आर्थिक वृद्धि दर लेख्ने, गरिबीको अवस्था, सामाजिक अवस्थामा गरिबीको अवस्था छ भन्ने, आय आयु साक्षरताको विषयलाई देखाइहाल्नुभयो माथि। त्यस्तै यो स्वास्थ्य सूचकाङ्कहरू पनि चुस्स देखाइदिने एउटा दुईटा, त्यस पछाडि पूर्वाधार विकासको सूचकाङ्कलाई पनि देखाइदिने एउटा। 36,000 भन्दा बढी चाहिँ पूर्वाधार हाम्रो चाहिँ बाटोहरू निर्माण भएको भनिदिने। अनि त्यति भनेदेखि पुगिहाल्छ। यो कालो पत्रे खण्ड स्मिथहरू केही जोड्न आवश्यक, ग्राभेल साबेल जोड्न आवश्यक छैन। कुल सडकको लम्बाइ 36,000 भन्दा बढी रहेको हो भनेर त्यसरी लेखिदिने। निष्कर्ष, तीव्र दिगो रोजगारमूलक आर्थिक वृद्धि हासिल गर्दै समावेशी आर्थिक विकासमा जोड दिनु पर्दछ। 15 योजनाले लिएको लक्ष्य होइन, तीव्र दिगो रोजगारमूलक आर्थिक वृद्धि हासिल गर्दै हाम्रो के त समावेशी आर्थिक विकासमा जोड दिनु पर्दछ भन्यौँ। प्रश्न के थियो हेर्नुहोस् त, यसमा आर्थिक विकासलाई परिभाषित गर्नुहोस्। 1 नम्बरको दुईटा बुँदा, नेपालको सन्दर्भमा आर्थिक विकासका परिसूचकहरू सबै लेखिसक्यौँ होइन। अनि नेपालमा आर्थिक अवस्था कस्तो छ, आर्थिक अवस्थाको भनेपछि जिडिपीदेखि लिएर हामी सर्लक्क गयौँ, जिडिपी प्रति व्यक्ति आयदेखि लिएर सबैतिर। अब भ्याइयो यदि भने प्राथमिक क्षेत्र होइन 25 दशमलव कति होइन 1% होला होइन, कृषि क्षेत्रको योगदान भन्दै प्राथमिक क्षेत्र भनेको चाहिँ हाम्रो 25.6%, तृतीय क्षेत्र 12.4% भन्ने कृषि क्षेत्रको 25.16% योगदान रहेको छ भनेर यसरी भनिदिनु पर्यो। यहाँनिर यतापट्टिको चित्रलाई हेर्नुभयो भने यहाँ देखिहाल्नुहुन्छ है त। यसो प्राथमिक द्वितीय तृतीय क्षेत्रको होइन योगदान यति छ भनेर लेख्ने। छुट्याएर लेख्ने कि नछुट्याइकन, नछुट्याइकन लेखे पनि हुन्छ, तर बुँदा चाहिँ पुर्याउनु पर्यो। यो भयो भने तपाईँ झुकिनुहुन्न कि अर्कोचोटि तपाईँलाई एकछिनको लागि प्रश्न के सोध्यो भन्नुहुन्छ भने आर्थिक विकासका परिसूचकहरू तथ्य र तथ्याङ्कसहित उल्लेख गर्नुहोस् भन्नुभयो भने सर्लक्कै, मुलुकको आर्थिक सामाजिक अवस्था उल्लेख गर्नुहोस् भन्नुभयो भने यी सर्लक्क। यसरी पढिसकेपछि कहिले पनि झुकिँदैन है त। अब 16 योजनाका संरचनात्मक रूपान्तरणका क्षेत्रहरू, यो के छ, क्वेसन आउट जस्तै हो यो चाहिँ। तपाईँहरूले पढ्नुभयो, तयारी गर्नुभयो, घोकेर कण्ठको। मैले त कक्षामा हिजो अस्ति पनि चैतन्यको क्लासमा तपाईँहरूसँग जाँदाखेरि भनिरहेको थिएँ होइन, यो चाहिँ घोकेर के गराएको थिएँ, कण्ठ नै गराएको थिएँ मैले, नासुकै कक्षामा हुनुहुन्थ्यो सबैजना। यो किन त्यति महत्त्वपूर्ण छ भन्नुहुन्छ भने यसबाट प्रश्न सोध्न सक्ने अधिक चान्स हुन्छ। 2081 सालमा के गरेको छ सोधेकै छ प्रश्न होइन, फेरि पनि सोध्न सक्ने चान्स छ। यसलाई मैले भनिनँ, यसलाई तपाईँहरूले के गर्ने, 13वटा सर्लक्क याद गर्ने, सुरु सुरुको सूत्र बनाएर याद गर्नु होला। अब जाउँ बसाइसराई। नेपालमा भइरहेको बसाइसराईका कारणहरू उल्लेख गर्दै बसाइसराईको प्रवृत्ति विश्लेषण गर्नुहोस् भन्यो होइन, कस्तो छ प्रवृत्ति भन्ने विषय होइन, बसाइसराईको कारणहरू कस्तो छन् भन्ने कुराहरू हामीले गर्छौँ। यहाँ मलाई पिडिएफ भन्दै हुन्छ, यो सबै पिडिएफ सिडिएफ सबै आउँछ। अहिले सुन्न मन लाग्यो भने सुन्ने, नत्र त्यो माथि रातो छ थपक्क थिच्ने, खुत्रुक्क सुत्ने। यहाँ अहिले यहाँ पिडिएफ नभन्नु होला, चुप लाएर बस्नु। केही प्रश्न छन् भने राख्नु भनिरहेछु मैले अन्तिममा, अहिले केही पनि नभन्ने है त। ल ल अब हेर्नुहोस् है, बसाइसराईका गर्नुका कारणहरूमा हामीले जस्तो यो कारणहरूमा हामीले कसरी लेख्न सक्छौँ, आकर्षण तत्त्व विकर्षण तत्त्व भनेर लेख्न सक्छौँ। एउटा प्रश्न यहाँ सुनिराख्नु। अर्को चाहिँ के हुन्छ भन्दाखेरिमा होइन, प्रवृत्ति भन्ने बित्तिकै हामीले होइन के भनेर बुझ्छौँ भन्दाखेरिमा हेर्नु है, प्रवृत्ति भन्ने बित्तिकै प्रवृत्ति भनेको ट्रेन्ड भन्न खोजेको। ट्रेन्ड भनेको अहिलेको ट्रेन्ड कस्तो छ, लोकसेवाको प्रवृत्ति कस्तो छ भन्दा अहिले धेरै चाहिँ होइन, धेरै चाहिँ युवा साथीहरू के गर्नुभएको छ, प्रवेश गर्नुभएको छ लोकसेवाको ट्रेन्ड। त्यस्तै भोलि हाम्रो जलवायुको ट्रेन्ड के छ भनौँ भनेदेखि अहिले चाहिँ हिमालीदेखि लिएर समुद्र क्षेत्रसम्म यसको चाहिँ इम्प्याक्ट परिरहेको छ भनेर हामीले त्यसरी भन्छौँ। ट्रेन्ड भनेको अहिलेको ट्रेन्ड कस्तो छ, कुन अवस्थामा रहेको छ भन्ने कुरा होइन उल्लेख गर्नु पर्यो। अब यसमा हेर्नुहोस् है, बसाइसराईको कारणहरू भन्छौँ हामीले। यो मुख्य गरी यसको ट्रेन्ड भनेको हाम्रो यो ट्रेन्ड भनेको जुन ट्रेन्ड छ, प्रवृत्ति छ, यो नै हो मुख्य गरी हामीले लेख्ने भनेको यो ट्रेन्ड नै हो मुख्य गरी। हेर्नुहोस् है, अब बसाइसराईका कारणहरू भन्यौँ हामीले, एक भौगोलिक क्षेत्रबाट अर्को भौगोलिक क्षेत्रमा स्थानान्तरण हुने प्रक्रियालाई बसाइसराई भनिन्छ होइन। भौगोलिक क्षेत्र त जुन पनि हुन सक्ने भयो नि त, हिमालबाट पहाड पनि हुन सक्ने भयो, पहाडबाट होइन तराई पनि हुन सक्ने भयो, जस्तो सुकै हुन सक्ने भयो। एक भौगोलिक क्षेत्रबाट अर्को भौगोलिक क्षेत्रमा हुने स्थानान्तरणलाई हामी के भन्छौँ? बसाइसराई भन्छौँ। कसै कसैले के लेखिदिनुहुन्छ बसाइसराईको परिचय? एउटा जिल्लाबाट अर्को जिल्लामा होइन चाहिँ स्थानान्तर हुने, एउटा जिल्लाबाट अर्को जिल्लामा मात्रै होइन, जिल्लाभित्र हुँदैन र हुन्छ नि त। त्यो भएर के भन्ने, एउटा भौगोलिक क्षेत्रबाट अथवा एउटा स्थानबाट अर्को स्थानमा हुने स्थानान्तरणको प्रक्रियालाई बसाइसराई भनिन्छ। बसाइसराई भइरहेका कारणहरू भनेको बिहेको कारणबाट धेरै 38.2, आश्रित 19.5, रोजगारी 15.2, अध्ययन 7.8, कृषि 3.9, व्यवसाय 2.8, प्रकृति 0.8, 2078 सालको जनगणना अनुसार यो ट्रेन्ड पनि हो। अहिले विवाहको ट्रेन्डबाट विवाहसँगै के हुन्छ, आमा बुवा आश्रितहरू पनि छोराछोरीहरू पनि सबैजना जान्छन्। त्यस पछाडि रोजगारी, छोराले रोजगारी पायो भने, छोरीले रोजगारी पाएर काठमाडौँतिर आयो भने बुवा आमाहरू पनि आउनुहुन्छ। अध्ययनको कारणबाट सिफ्ट भयो मान्छे अस्ट्रेलिया गयो, अमेरिका गयो भने बुवा आमा पनि जानुहुन्छ। कृषिको कारणबाट पहाडबाट कतातिर झर्ने, तराईतिर झर्ने, व्यवसायको कारणबाट काठमाडौँतिर आउने, प्रकृतिको कारणबाट मनाङमा पहिरो गएसँगै काठमाडौँतर्फ आउने, त्यो सबै के हुन्छ त भन्दा बसाइ सर्छ। अन्य कारणहरू आकर्षण तत्त्वहरू भन्छौँ हामीले। आकर्षण तत्त्वहरू भनेको जस्तै शिक्षा, स्वास्थ्य, मानव विकासका पक्षहरूमा पहुँच प्राप्त गर्नका लागि होइन। यो के हुन्छ भन्नुहुन्छ भने जहाँ शिक्षा स्वास्थ्य छ होइन, टियु डिग्री गर्नकै लागि पनि के गर्नु परेको छ, आउनु परेको छ। सामाजिक संरक्षण सुरक्षा प्रदान गर्न होइन। कुनै भौगोलिक प्रदेशहरूले, अस्ति मध्य प्रदेशले चाहिँ बेरोजगार भत्ता राखिरहेको थियो नि होइन, त्यो यदि कुनै प्रदेशले त्यसलाई बेरोजगार भत्तालाई चाहिँ 5,000 10,000 पुर्यायो भने मान्छेहरू सिफ्ट भएर त्यस्तो ठाउँमा आउन सक्छन्, कुनै पालिकामा जान सक्छन्। विभिन्न अवसर र सम्भाव्यता प्राप्तिका लागि भन्छौँ हामीले, आर्थिक सामाजिक सबै अवसरहरू। विकर्षण तत्त्वहरू राजनीतिक पनि हुन्छ, एउटा राजनीतिक विवाद द्वन्द्वले पनि हुन्छ। वरिपरि एउटा राजनीतिक नेतृत्वको चाहिँ बाहुल्यता छ, बिचमा अर्को फरक राजनीतिक नेतृत्वको बाहुल्यता छ भने त्यो फरक हुने मान्छे के गर्छ, त्यहाँबाट निस्केर हिँड्छ। सामाजिक विवाद र द्वन्द्व, सामाजिक शोषण र विभेद, अनि प्राकृतिक प्रकोप, महामारी, युद्धहरूले पनि के हुन्छ, मान्छे विकर्षण हुन्छ। धेरै त केले, युद्धको कारणबाट होइन। नेपालमा भुटानी शरणार्थीहरू एकचोटि आउनुभयो, अहिले रुस र युक्रेनको युद्ध भयो, त्यसबाट फेरि विचलित हुनुभएको छ होइन। धेरै चाहिँ त्यो हुन्छ, प्राकृतिक प्रकोपबाट पनि हुन्छ। बसाइसराईको प्रवृत्ति विश्लेषण गर्दाखेरिमा बसाइ नै नसरेका 68% छन्, बाँकी बसाइ सर्ने छन्, त्यो भित्र जिल्लाभित्र बसाइ सर्ने 10.7 छन् है। एउटा जिल्लाभित्र बसाइ सर्ने। अन्तर जिल्ला भनेको एउटा जिल्ला छोडेर अर्को जिल्ला जाने, इलामबाट झापा जाने होइन, उताबाट अर्को बुटवलतिर आउने होइन, माथिबाट तल झर्ने। त्यस्तै बाह्य देशबाट बसाइसराई गरेर आएका भनेको हाम्रोमा 3.1 छ, अनि नेपालबाट विदेशतिर बसाइ सरेका भनेको 21,90,000 भन्दा बढी छन् भन्ने छ यो 78 सालकै जनगणना। अन्य हिमालबाट पहाडतिर छ, किन हिमालको जनसङ्ख्या कम्ती छ, पहाडको जनसङ्ख्या 40-31 छ होइन, पहाडतिर बसाइ सर्दैछन्। त्यस्तै पहाडबाट हिमाल, यो हाम्रो पहाड हिमालबाट तराईतिर छ, तराईको जनसङ्ख्या के छ, उच्च छ होइन। गाउँबाट सहरतिर अहिले हेर्नुभयो भने सहरी जनसङ्ख्या हाम्रोमा उच्च छ। अब हुन त यो स्थानीय सरकार सञ्चालन ऐन सँगसँगै हाम्रो चाहिँ होइन यो जनगणनाले नगरपालिकाको जनसङ्ख्या सबैलाई के मानिदियो, सहरी मानिदियो, त्यो भएर पनि उच्च भएको। तर पनि हेर्ने हो भने व्यवहारमा के छ त भन्दा गाउँबाट सहरतिर उच्च छ। अन्य ठाउँबाट राजधानीको जनसङ्ख्या के छ, 20,41,587 भन्छौँ हामीले होइन। मनाङको 56-58 भन्छौँ, यो 56-58 पनि के छ त भन्दाखेरिमा उच्च छ भन्ने कुराहरू गर्छौँ है त। अनि निष्कर्षमा पुग्छौँ त्यस पछाडि है। बसाइसराई असन्तुलन भएमा यसले वातावरण र विकास प्रक्रियामा समेत असन्तुलन ल्याउने हुँदा बसाइसराई र वातावरण विकास बीचको तालमेल गराउँदै बसाइसराई प्रक्रियालाई व्यवस्थित बनाउनु पर्दछ भन्यौँ हामीले। यो प्रश्न कतिको थियो भन्नुहुन्छ भने 2 + 3 नम्बरको, 2 नम्बरको हामीले कारण लेख्यौँ, 3 नम्बरको हामीले के गर्यौँ, प्रवृत्ति उल्लेख गर्यौँ है। यसरी डेटा वाइज किन भन्नु न, तथ्य तथ्याङ्क नासोतिर धेरै तथ्य तथ्याङ्कै हामीले के गर्ने हो, इनपुटको रूपमा दिने हो। ल ठिक छ नि। अब 6 नम्बर प्रश्नमा जाउँ है। अब 6 नम्बर प्रश्नमा कति नम्बरको छ, 10 नम्बरको प्रश्न छ होइन। अब यो अहिलेको 6 नम्बर प्रश्नलाई हेर्नुभयो भनेदेखि तपाईँहरूले अहिले हाम्रोमा के देखिन्छ भन्नुहुन्छ भने विशेष गरेर हामीले चाहिँ नेपालका सरकारी कार्यालयहरूमा सूचना प्रविधिको प्रयोग कसरी भइरहेको छ भन्ने विषयलाई यहाँ उल्लेख गरेको छ।
हैन, सरकारी कार्यालयहरूमा सूचना प्रविधिको कसरी प्रयोग भइरहेको छ भन्ने विषयलाई सोधेको छ। अब तपाईहरुले यसो हेर्नु हो भने यस्तो प्रश्नहरू भोलि तपाईहरुलाई अन्य माध्यमबाट पनि सोध्न सक्ने हुन्छ हैन, सूचना प्रविधिको प्रयोग कसरी भइरहेको छ भन्ने विषयहरू। अब तपाईहरुले यसो हेर्नु भने वडा कार्यालयतिर हेर्नुभयो भने त्यहाँ पनि सूचना प्रविधिको प्रयोग भइरहेको हुन्छ हैन अहिले सबै। त्यस पछाडि त्यहाँ मात्रै नभएर अन्यतिर हेर्नुभयो भने हैन अन्य क्षेत्रतिर पनि के छ भन्दाखेरि सूचना प्रविधिको प्रयोगहरू बढ्दै गएको छ। यसो आएर सङ्घतिर हेर्नुभयो, लेखातिर हेर्नुभयो भने लेखातिर हामीले विभिन्न सफ्टवेयरहरू नि के गरिरहेछौँ, निर्माणहरू गरिरहेछौँ। जस्तै उदाहरणका लागि LMBIS भन्छौँ, line ministry budget information system भन्छौँ हैन, line ministry budget information system भन्छौँ। त्यस्तो सबै के छ त भन्दाखेरिमा हाम्रोमा बढ्दै गएको छ। अर्को भनेको TSA भन्छौँ, ट्रेजरी सिङ्गल अकाउन्ट भन्छौँ हैन, ट्रेजरी सिङ्गल अकाउन्ट भन्छौँ। त्यस्तै हाम्रोमा अरूतिर पनि छन् हैन, जस्तै सूत्र भन्छौँ, सब ट्रेजरी रेगुलेटरी अकाउन्टिङ सिस्टमहरू भन्छौँ। यस्तो सबै के छ, सूचना प्रविधिको प्रयोगहरू बढ्दै गएको छ। अहिले हाम्रोमा हेऱ्यौँ भनेदेखि अहिले विद्युत चुहावट भनेको जम्मा 13% हाराहारीमा छ हैन विद्युत चुहावट। त्योभन्दा बाहेक भनेको विद्युतको उपभोग बढिरहेको छ। र त्यति मात्रै नभएर अहिले हाम्रो चाहिँ समग्रमा हेर्दाखेरिमा हाम्रो चाहिँ अहिले यहाँ चाहिँ कुरा गर्दाखेरिमा 3602 मेगावाट जति के गरेको छ त भन्दाखेरिमा विद्युतहरू पनि उत्पादन हुँदै गएको छ है। यी सबै के हुन्, सूचना प्रविधिको प्रयोग भइरहेको छ। यहाँनिर अब 2080 को यतापट्टि भन्यो यसमा हैन 97%, यसलाई अलिकति मैले यहाँ थोरै उ गरिदिन्छु। 2081 को फागुनसम्ममा हो यो चाहिँ कति छ भन्नुहुन्छ भने यति छ। हेर्नुहोस् त, अहिले हाम्रोमा 2081 को फागुनसम्ममा थोरै यहाँ डेटा पनि उल्लेख गरिदिउँ। 2081 को फागुनसम्ममा हाम्रो 3602 मेगावाट के छ त भन्दा बिजुलीहरू पुगेको छ है त। त्यस्तै हामीले के भन्छौँ भन्दाखेरिमा अर्कोतिर हेर्नु है, यसबाट जलविद्युतबाट मात्रै हेर्ने हो भनेदेखि हाम्रो 3336 मेगावाट के रहेछ, सौर्य ऊर्जाबाट रहेछ, वैकल्पिक ऊर्जाबाट रहेछ र लगायतको यो के छ त भन्दा छ। विद्युतको पहुँच भनेको अहिले हैन, अहिले विद्युतको पहुँच कति प्रतिशतमा पुगेको छ भन्नुहोस् त मलाई, विद्युतको पहुँच कति प्रतिशतमा पुगेको छ? वैकल्पिक ऊर्जासहित हाम्रो विद्युतको पहुँच भनेको 99% के गरेको छ, पुगेको छ है त। 99% हाम्रो वैकल्पिक ऊर्जासहित पुगेको छ। ब्रोडब्यान्ड इन्टरनेट भनेको उच्च गतिको इन्टरनेट भन्न खोजेको कि ब्रोडब्यान्ड भन्न खोजेको चाहिँ उच्च गतिको भन्न खोजेको। यो चाहिँ इन्टरनेट चाहिँ हाम्रो कतिमा पुगेको छ त भन्न भने 753वटै स्थानीय तहहरूमा भन्छौँ हामीले। किन पुगेको यो भन्नुहुन्छ भने ब्रोडब्यान्ड इन्टरनेट भनेको अब सबैतिर के छ भन्दा सूचना प्रविधिको माध्यमबाट सेवा प्रवाह गर्नुपर्ने हामीसँग चाहिँ त्यो अवस्था छ। त्यो भइसकेपछि यो उच्च गतिको इन्टरनेटहरू पनि पुगेको छ। ल यहाँ तपाईँहरूले 99% भन्नु एकदम गुड, ठ्याक्कै त्यति नै हो है त। ल ठिक छ, यतिलाई के गर्नु पर्यो, उल्लेख गरिदिनु पर्यो। ल अनि कहाँ कहाँ छ त कार्यालयमा भनेको अघि मैले भने नि बजेटतर्फ भन्यो, LMBIS भनेको line ministry budget information system भनेको मन्त्रालयगत बजेट सूचना प्रणाली भन्छौँ। PLMBIS भनेको P भनेको अगाडि प्रदेश भनेको हैन, प्रोभिन्स भनेको province line ministry budget information system भन्छौँ। सूत्र भनेको sub treasury regulatory accounting system भन्छौँ। सूत्र भनेको चाहिँ स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली, यस्तोको के गरेको छ, प्रयोग गरेको छ। अर्कोमा राजस्वतर्फ भन्छौँ हामीले। राजस्वतर्फ भनेको चाहिँ हाम्रो रेभिन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्छौँ हामीले। रेभिन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भनेको राजस्व व्यवस्थापन सूचना प्रणाली, यसको के छ त भन्दा प्रयोग भएको छ। सूत्रको, LMBIS को, PLMBIS को सबैको के गर्ने हो, बजेट बनाउने हो। सूत्रबाट चाहिँ के हुन्छ, सूत्र एउटा यस्तो सफ्टवेयर हो, त्यसबाट कार्यान्वयन पनि हुन्छ बजेट है। बजेट बन्ने मात्रै होइन, त्यसबाट के गरिन्छ, कार्यान्वयन पनि गरिन्छ। RMIS भनेको राजस्व सङ्कलन गर्ने सफ्टवेयर। पाम्स भनेको सम्पत्ति व्यवस्थापन गर्ने सफ्टवेयरहरू। सम्पत्ति व्यवस्थापन गर्ने सफ्टवेयरहरू भनेको पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टम भन्छौँ। त्यस्तै कोष कार्यान्वयन गर्ने भनेको चेक काट्ने होइन, अहिले EFT हुन्छ, EFT भनेको इलेक्ट्रोनिक फन्ड ट्रान्सफर हुन्छ। योतर्फ के छ, IPFMS भन्छौँ, integrated public finance management, integrated public finance management सूत्र भइहाल्यो। TSA भनेको ट्रेजरी सिङ्गल अकाउन्ट, एकल खाता कोष भन्छौँ हामीले। यस्तोको के भएको छ, प्रयोग हुन्छ। भुक्तानीतर्फ EFT भन्छौँ, इलेक्ट्रोनिक फन्ड ट्रान्सफर भनेको हामीले जसरी राष्ट्रिय वाणिज्य ब्याङ्क भयो होइन, त्यस पछाडि हामीले यो कनेक्ट IPS जसरी चाहिँ OTP ल्याएर जसरी पेमेन्ट गर्छौँ नि, सेम त्यस्तै सरकारी कोषको पनि के हुन्छ, हाकिमलाई OTP जान्छ, OTP गइसकेपछि उसले क्लिक गरिदिएपछि के हुन्छ, सम्बन्धित लाभग्राहीको खातामा पैसा जान्छ। लेखा परीक्षण भनेको न्याम्स भनेको नेपाल अडिट म्यानेजमेन्ट सिस्टम भन्छौँ।
सहकारी कोपोमिस, कोपोमिस भनेको के? Cooperative poverty management information system. यस्तो सफ्टवेयरहरूको प्रयोग के भएको छ? बढेको छ। निजामती कर्मचारीतर्फ के छ त भन्दाखेरिमा पिआइएस भन्छौँ। पिआइएस भनेको कर्मचारीको अभिलेख राख्ने। यी के छन्? प्रयोग भएका छन्। हाम्रोमा 3602 मेगावाट छ बिजुली, 99% बिजुलीको पहुँच पुग्यो। 753वटा स्थानीय तहहरू हाम्रो सबै केमा पुगे त भन्दाखेरिमा अहिले हाम्रो चाहिँ ब्रोडब्यान्ड इन्टरनेटमा पुगे भन्ने कुराहरू गऱ्यौँ। अनि प्रयोग कसरी भइरहेको छ भन्दा यसरी भइरहेको छ भन्ने कुराहरू हामीले गऱ्यौँ। यो सबैतिर के भएको छ? हाम्रोमा प्रयोग भएको छ। छुट्याएर के गर्ने? लेखिदिने। सबैमा सार्वजनिक सेवा प्रवाहमा लेख्दा पनि फरकै केही पर्दै पर्दैन है त। अन्य नागरिक एपहरू पनि छन् भनेर के गरिदिनु पर्यो? उल्लेख गरिदिनु पर्यो। ल, अब त्यस पछाडि जान्छौँ हामी सूचना प्रविधिको महत्त्व र यसमा प्रयोगको सान्दर्भिक उदाहरण भनौँ। सूचना प्रविधिको महत्त्व के हुन्छ? सूचनाको हक र पारदर्शिता बढाउन, सार्वजनिक सेवामा प्रभावकारिता बढाउन, रेकर्ड म्यानेजमेन्ट भनेको हाम्रो अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउन। हेर्नु त, सूचना प्रविधिबाट कहाँ के छ भन्ने कुरा फ्याट्टै थाहा हुन्छ। एउटा लाइब्रेरीमा राखेको त त्यहाँ कम्प्युटरमा हेरेर क्लिक गर्यो भने ए यो पुस्तक यहाँनिर छ भन्ने थाहा हुन्छ भने सार्वजनिक निकायका ती ढड्डाहरू कति हुन्छन् फाइल, दिनकै 100-200 वटा पेमेन्ट गरेको हुन्छ होइन, फ्याट्टै थाहा हुन्छ। रियल टाइम डेटा भनेको अहिले हाम्रो राजस्व कति उठ्यो, खर्च कति भयो, सञ्चित कोषमा कति पैसा छ भन्ने कुरा फ्याट्टै सूचना प्रविधिको माध्यमबाट थाहा हुन्छ। कम लागत र कम समयमा गुणस्तरीय कार्य सम्पादन गर्न भनेको कम लागत र कम समय भनेको थोरै लागतमा थोरै समयभित्र के गर्न, बढी परिमाणमा र हाम्रो केमा त भन्दाखेरिमा बढी गुणस्तरमा कार्य सम्पादन गर्ने होइन, कम कस्ट होइन, कम टाइम, तर के त भन्दा low cost low time high quality quantity. सरोकारवाला निकायलाई सूचना जानकारी विवरण प्रदान गर्न। भोलि आयो महालेखा परीक्षक सर्लक्क आयो लेखा परीक्षण गर्न, ल मलाई राजस्वको कति छ देखाउनुहोस् त भन्यो, फ्याट्टै आरएमआइएसबाट। सम्पत्ति कति छ देखाउनुहोस् त पाम्सबाट। बजेट कति कार्यान्वयन भयो देखाउनुहोस् त सूत्रबाट। त्यो मात्रै होइन, अदालतमा मुद्दा पर्यो होइन, हरेक कुराहरू पेपरलेस, फेसलेस, क्यासलेस, जे जे लेस भने पनि सबै अवधारणाको कार्यान्वयन गर्न, नीतिदेखि नतिजा निर्माण भन्छौँ, पोलिसी टु प्रस्पेरिटीसम्मका कार्यहरूलाई के गर्न, नतिजामूलक बनाउन अर्थात् आउटकम्स ओरिएन्टेड बनाउनको लागि पनि यसको महत्त्वपूर्ण भूमिका हुन्छ भनिदिनु पर्यो है त। व्यवस्थापन सूचना प्रणालीमा मजाले भइहाल्छ नि, किन हुँदैन र, सबै व्यवस्थापन सूचना प्रणाली त हो नि। ल, अब नेपालमा सूचना प्रविधिको प्रयोगको सान्दर्भिक उदाहरण अघि नै माथि भनिसक्यौँ। हामीले अनलाइन मार्फत सेवा प्रवाह भइरहेछौँ। अहिले 55 प्रकारका सेवाहरू अनलाइनबाट छन्। सफ्टवेयरहरूको बजेट निर्माण कार्यान्वयन सफ्टवेयरहरूको प्रयोग छ, अघि नै माथि कुरा गरिसक्यौँ। नागरिक एप, हेलो सरकार, विद्युतीय लाइसेन्स, विद्युतीय राहदानी, EFT भनेको इलेक्ट्रोनिक फन्ड ट्रान्सफर मार्फत अहिले चेक काटिँदैन, अहिले के हुन्छ, डाइरेक्ट अकाउन्ट नम्बरमा पैसा जान्छ। अर्को 9,80,000 भन्दा पनि बढी, यो त अहिले 10 लाखभन्दा बढी पुगिसक्यो विद्युतीय राहदानीहरू जारी भएका छन्। यो मात्रै होइन, अझै धेरै छन्, यहाँ लेख्न मात्रै के भएको हामीलाई कम भएको। सूचना प्रविधिमा देखिएका चुनौतीहरू, चुनौती भनेपछि के भन्छौँ भन्दा गर्नु, बनाउनु भन्छौँ कि चुनौतीमा चाहिँ होइन। चुनौती भनेको समस्याको रूपमा राख्दैनौँ हामीले, तर समस्याकै पोजिटिभ वेबाट के गर्छौँ त भन्दाखेरिमा लेख्छौँ हामीले है। जस्तो उत्तरदायी सार्वजनिक वित्त व्यवस्थापनका लागि सूचना प्रविधिको सरलीकरण गर्नु, सबलीकरण गर्नु भनेको उत्तरदायित्व र जवाफदेहिताको प्रवर्धन गर्नु, सूचना प्रविधिको प्रयोगलाई दिगो र सर्वव्यापक बनाउनु। हेर्नु, दिगो बनाउनु भनेको सधैँभरि इन्टरनेट उच्च गतिको पुर्याउनु, सर्वव्यापक भनेको सबैले पहुँच गर्न सक्ने, सबैले पाउन सक्ने। इन्टरनेट महँगो भयो भने सबैले चलाउन सक्छन्, सक्दैनन्। दिगो भनेको आज एक दिन मात्रै पुर्याएर भएन, अर्को दिन पनि पुर्याउनु पर्यो। विभिन्न निकायले प्रयोग गरिरहेका सूचना प्रविधि एवं डाटाबेस प्रणालीको बीचमा अन्तराबद्धता भनेको टेक्निकल इन्टिग्रेसन भन्छौँ हामीले यसलाई। टेक्निकल इन्टिग्रेसन भनेको यी सफ्टवेयर, सिस्टम सफ्टवेयरहरू बीचमा के हुनुपर्छ, इन्टिग्रेसन हुनुपर्छ, कोलाबोरेसन हुनुपर्छ। शासकीय प्रक्रियामा विद्युतीय शासनको विस्तारलाई तीव्र बनाउनु भनेको शासन भन्ने बित्तिकै सेवा प्रवाह, विकास व्यवस्थापन सबैतिर डेभलपमेन्ट म्यानेजमेन्टको पार्टमा पनि के गर्ने त भन्दा विद्युतीय शासनलाई बढाउने। नेपालको सबै प्रशासनिक काममा विज्ञान सूचना प्रविधिको उच्चतम प्रयोग गरी गभर्नेन्स 4.0 लाई संस्थागत गर्नु भनेको के हो? लङ टर्म स्ट्राटेजी भन्छौँ। 4.0 भनेको के रहेछ? लङ टर्म स्ट्राटेजी रहेछ। भनेको के गर्ने? दीर्घकालीन रणनीतिलाई, शासनको दीर्घकालीन रणनीतिलाई के गर्ने? संस्थागत गर्ने। यो अल्पकालीन रणनीति होइन, के रहेछ? 4.0। यो यस्तो यस्तो कुराहरू लेखिदिनुपर्छ, यो 16औं योजनाको कुरा हो। रोबोटिक्स तथा कृत्रिम बौद्धिकता होइन, अनि प्रविधिको प्रयोगलाई पनि बढाउनु, डेटा ब्याकअप सेक्युरिटीहरूको निर्माण गर्नु, सूचना प्रविधिको जोखिमहरूलाई के गर्नु? न्यूनीकरण गर्नु, यसमा नागरिक शिक्षा र चेतनाको विकास गराउनु पनि उत्तिकै चुनौतीपूर्ण छ। अहिले के छ हाम्रोमा? फेसबुक मात्रै हो, इमेल इन्टरनेट गर्न सक्ने जनशक्ति छैन, जानेकै छैन। के मात्रै जानेको छ? मात्रै लाइक र कमेन्ट मात्रै जानेको छ। त्यो भइसकेपछि केमा जानु पर्यो त भन्दाखेरिमा हामीले इमेल इन्टरनेटसम्म प्रयोग गर्न सक्ने, सरकारी वेबसाइटहरू हेर्न सक्ने, त्यहाँभित्र भएका विवरणहरूबाट सूचना प्राप्ति गर्न सक्ने, त्यस्तो सूचनाको विश्लेषण गर्न सक्ने, मिसइन्फर्मेसन डिसइन्फर्मेसन भन्छौँ नि, यस्तो इन्फर्मेसनबाट जोगिने पनि चाहियो है त। ल, यसरी हामीले के गर्यौँ? उत्तर लेख्यौँ। नेपालका सरकारी निकायमा सूचना प्रविधिको प्रयोग, सबै सफ्टवेयरहरूको प्रयोग भइरहेको छ। सूचना प्रविधिको महत्त्व, सूचना प्रविधि यसको प्रयोगको सान्दर्भिक उदाहरण, चुनौतीहरू उल्लेख गर्नुहोस् भनेको थियो। चुनौती पनि हामीले उल्लेख गरिदियौँ है। अब 7 नम्बरको प्रश्न छ है। 7 नम्बरको प्रश्न छ, यो स्थानीय तहको कार्यकारिणी अधिकार भनेको छ। संविधान र कानुनको अधीनमा रही गाउँपालिका र नगर कार्यपालिकामा यसको के हुन्छ? गाउँ कार्यपालिका र नगर कार्यपालिकामा निहित हुन्छ। यसलाई सर पढ्नु होला, मैले यसलाई पढ्ने काम गरिनँ, यो सामान्य विषय छ। म 8 नम्बरतर्फ लागेँ है। नागरिक समाज भनेको के हो, यसका प्रमुख विशेषताहरू वर्णन गर्नुहोस् भनौँ। नागरिक समाज भनेको कस्तो भन्नुहुन्छ भने कृष्ण पहाडीहरूको जस्तो समूह कि कस्तो भन्नुहुन्छ भने वातावरणको हितका लागि काम गर्ने, सरकारको चाहिँ गलत काम गरेको छ सरकारले भने त्यस्तो कामको खबरदारी गर्ने, होइन, राम्रो काम गरेको छ भने त्यसको प्रशंसा गर्ने, सरकारले गरेका कार्यहरूको भ्रष्टाचार भएको छ यदि भनेदेखि, होइन, अनियमितता भएको छ भने त्यसको चाहिँ के गर्ने, वाचडग गर्ने। वाचडग भनेको नजिकबाट हेर्ने, खै गर्ने, खबरदारी गर्ने, त्यस्तो गर्ने। यो कस्तो गैर नाफामूलक, गैर राजनीतिक, गैर सरकारी समूहलाई नै हामी नागरिक समाज भन्छौँ। नागरिक समाज भनेको स्वतन्त्र व्यक्तिहरू पैरवी गर्ने संस्थाहरूको के हो त भन्दा पैरवी भनेको आँखा भन्न खोजेको हेर्ने संस्थाहरूको समूहलाई अथवा समूहलाई भन्नु, संस्थाहरू पनि नभन्नु, समूहलाई हामी के भन्छौँ, नागरिक समाज भन्छौँ। नागरिक समाजले के गर्छ, बहस गर्छ, पैरवी गर्छ, यिनीहरू चेतनशील हुन्छन्, बौद्धिक हुन्छन्, होइन। उनीहरूले के गर्छन् त भन्दा सरकारी कामहरूको सम्बन्धमा चाहिँ विवेचना गर्छन्, निरङ्कुशता र स्वेच्छाचारिताको अन्त्यमा जोड दिन्छन्, खबरदारी गर्छन्, सामाजिक मुद्दाहरूको के गर्छन्, पक्ष पोषण गर्छन्। जस्तै निर्मला पन्तको बलात्कारको मुद्दा होस्, हत्याको मुद्दा होस्, होइन, त्यस्तो विषयमा के गर्ने, खरो के गर्ने, आलोचना गर्ने, यो त भएन, होइन। सरकारको के गर्ने, ध्यानाकर्षण गर्ने। भ्रष्टाचारको विषयमा होस्, उनीहरूले के गर्छन्, खरो रूपमा के गर्छन्, बहस गर्छन्, पैरवी गर्छन्। समाजमा पर्ने अन्य जतिसुकै होस्, होइन, सामाजिक विचलनका घटनाहरूमा पनि उनीहरूले के गर्छन्, खबरदारी गर्ने काम गर्छन्। तर हाम्रोमा के छ, नागरिक समाज दलीय आस्थाका आधारमा विभाजित बन्न पुगिसकेपछि यसले राम्रोसँग काम गर्न सकेको छैन है त। हामीले त्यसो पनि भन्छौँ, यसलाई क्रिटिसाइज पनि गर्छौँ बेला बेलामा, होइन। ल, अब त्यस पछाडि नागरिक हक अधिकारका संरक्षण गर्दै राष्ट्रिय हित र प्राथमिकता अभिवृद्धि गर्न स्थापित भएको गैर नाफामूलक, गैर राजनीतिक र गैर सरकारी समूह नै नागरिक समाज हो अथवा समूहलाई नै नागरिक समाज भनिन्छ। यसरी भनिन्छ भनेर लेख्नुभयो भने एकदम राम्रो हुन्छ। नागरिक समाजले सार्वजनिक मुद्दाहरूको बहस सम्बन्धमा बहस पैरवी गरी शासकीय प्रक्रियामा रचनात्मक प्रभाव पार्दछ, कन्स्ट्रक्टिभ फिडब्याक दिन्छ। कन्स्ट्रक्टिभ फिडब्याक भनेको कस्तो भन्दाखेरि सबै गलत हुन्न भन्ने के, राम्रो पनि छ, यस्तो यस्तो। जस्तो कसै कसैले फिडब्याक दिँदाखेरि के भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूले लेखेर लिएर आउनुभएको कुराहरूलाई ए यस्तो पनि लेखेर पास गरिदिन्छ र भन्नुहुन्छ। नो, त्यस्तो हुँदैन। लोकसेवा के हो, सोसल साइन्स हो। तपाईँले लेख्नुभएको 50% मिलेन होला, 50% त मिलेकै हुन्छ। किन भन्नु न, तपाईँले के गरेको, +2 पास गरिवरी आएको, ब्याचलर पास गरेको हो नि त। त्यति बेरसम्म उहाँ कलेजले चाहिँ तपाईँलाई पास भनेर सर्टिफिकेट दिइसक्यो, अनि हामीले अहिले भनेर हुन्छ र हुँदैन नि त। त्यो भइसकेपछि यो रचनात्मक सुझाव भनेको कस्तो हो भन्दा पोजिटिभ पार्टमा पनि कुरा गर्ने, नेगेटिभ पार्टमा पनि कुरा गर्नेलाई हामी कन्स्ट्रक्टिभ फिडब्याक भन्छौँ है। कन्स्ट्रक्टिभ फिडब्याक दिने भनेको कस्तो रहेछ, पोजिटिभ पनि कुरा गर्ने, नेगेटिभ पनि कुरा गर्ने, मात्रै नेगेटिभ कुरा नगर्ने। त्यस्तै नागरिक समाजमा क्रियाशील, चेतनशील र बौद्धिक व्यक्तिहरू के रहन्छन्, संलग्न रहन्छन्, होइन। यसमा के हुन्छन्, सचेत नागरिकहरू हुन्छन्। नागरिक समाजले सरकारलाई निरङ्कुश र स्वेच्छाचारी हुनबाट खबरदारी गर्छ, अन्त्य गर्नमा खबरदारी गर्छ। निरङ्कुश भनेको कस्तो भन्दा सरकार कोही व्यक्तिको पछि लाग्नु भएन, सरकार डेमोक्रेटिक चाहियो, लोकतान्त्रिक चाहियो। स्वेच्छाचारिता भनेको सरकारले डिस्क्रिसनरी पावर भन्छौँ, स्वविवेकीय अधिकारको गलत प्रयोग गर्नु भएन। सरकारसँग त जति पनि छ नि त, थ्रेट पावर छ उसँग, होइन, पोलिसीको पावर छ, तर उसले थ्रेट पावरको प्रयोग गरेर सबैलाई के गर्नु भएन, धम्क्याउनु भएन हैन। त्यस्तोलाई निरङ्कुश स्वेच्छाचारी हुनबाट अन्त्य गर्नका लागि खबरदारी गर्छ। नागरिक समाजका प्रमुख विशेषताहरू, विशेषता जति लेखे पनि कमै हुन्छ। यिनीहरू के हुन्छन्, पारस्परिकतामा आधारित हुन्छन्, एउटाले अर्कालाई सहयोग गर्छन्, गैर सरकारी हुन्छन्, राजनीतिक गैर राजनीतिक हुन्छन्, गैर नाफामूलक हुन्छन्, सहभागितामूलक हुन्छन्। सहभागिता भनेको सबैको पार्टिसिपेसन हुन्छ यसमा हैन। न्यायमा आधारित हुन्छ, निस्वार्थ समूह हुन्छ, प्रजातान्त्रिक मूल्य संस्कार बोकेको लोकतान्त्रिक विधि संस्कार मूल्य बमोजिम चल्ने हुन्छ, साझा भलाइमा केन्द्रित हुन्छ, कमन गोलमा के हुन्छन्, कम्युनिटी बेस्ड एप्रोच हुन्छ उनीहरूको। कमन गोलमा के हुन्छन्, कमन गोल सेन्ट्रिक भन्छौँ हामीले, साझा भलाइमा केन्द्रित हुन्छन्। रचनात्मक प्रकृतिको अघि नै भनिसकेको थियौँ, राष्ट्रिय स्वार्थमा केन्द्रित रहने, नागरिक आवाजको प्रतिनिधित्व बोकेको हुन्छ र के हुन्छ भन्नुहुन्छ भने समानता, सार्वभौमसत्ता र राष्ट्रिय एकता निर्माणमा केन्द्रित रहेको हुन्छ नागरिक समाज जहिले पनि। र विशेष गरी यिनीहरू के हुन्छन् भन्दा गोलबद्ध भएर, गोलबद्ध भनेको एक ठाउँमा भेला भएर के गर्छन्, हाम्रो राष्ट्रिय हितको, सामूहिक हितको, स्वार्थको प्रवर्धनमा जोड दिन्छन्। उनीहरू व्यक्तिगत हितका लागि लडेका हुँदैनन्, व्यक्तिगत स्वार्थका लागि लडेका हुँदैनन् है त। ल यसरी नै लेखिदिनु होला। जम्मा 2.5 2.5 को छ, धेरै लेख्न सकिँदैन, यति लेखे पुगिहाल्छ। अब नजिर शब्दको अर्थ के हो हैन, अनि यसको के त भन्दाखेरिमा महत्त्व के रहन्छ भन्ने कुराहरू, यो किन कानुनको स्रोत हो भनेको यसको चाहिँ महत्त्व किन रहन्छ भन्ने कुराहरू उल्लेख गरेको छ। अब हेर्नु ल, नजिर भनेको कस्तो हो भन्नुहुन्छ भने नजिर विगतको नजिरै यस्तै छ भन्छन् नि कसै कसैले, त्यहाँ बुढापाकाले भन्नुपर्दा प्रथा परम्पराहरू पहिलेदेखि कतै कतै तपाईँहरूले यसो हेर्नुभयो भनेदेखि होइन चाहिँ भगवान्लाई बलि काटेर दिनेछन्, जस्तै बुढो सुब्बामा भयो होइन। त्यस्तो छ भने विगतको नजिरै यस्तै छ, पुर्खाले चलाएर ल्याएको नजिरै यस्तै हो भन्छन्। भनिसकेपछि त्यो कस्तो रहेछ नजिर भनेको चाहिँ पहिल्यैदेखि चल्दै आएको होइन, पहिल्यैदेखि चल्दै आएको। अदालती भाषामा भन्नु पर्यो भनेदेखि समान प्रकृतिको मुद्दामा अगाडि अदालतले गरेको निर्णयलाई सेम अहिलेको निर्णयमा के गर्ने त भन्दा प्रयोग गर्नेलाई हामी के भन्छौँ, नजिर भन्छौँ होइन। यो लिगल ग्याप रहेको अवस्थामा, कानुनी न्यूनता रहेको अवस्थामा, कानुनी शून्यता रहेको अवस्थामा पनि के हुन्छ त भन्दाखेरि प्रयोग गर्न मजाले सकिन्छ। यसबाट न्यायाधीश बायस्ड हुन सक्दैन, न्यायाधीश पक्षपाती हुन सक्दैन। किन? विगत उस्तै प्रकृतिको मुद्दामा कसैलाई 1 वर्ष जेल सजाय गरेको छ भने अब राजनीतिक प्रतिशोधका आधारमा वा कुनै व्यक्तिगत प्रतिशोधका आधारमा उसलाई 5 वर्ष गर्न पाइएन। त्यस्तै प्रकृतिको मुद्दा छ भने उसलाई 1 वर्ष गर्नु पर्यो, त्यसलाई हामी नजिर भन्छौँ। नजिर भनेको चाहिँ हैन स्पष्ट कानुनी व्यवस्था नभएको विषयको मुद्दामा न्यायालयले आवश्यक फैसलासहित हैन व्याख्यासहित फैसला गरी प्रतिपादन गरेको सिद्धान्तलाई हामी के भन्छौँ, नजिर भन्छौँ हैन। यो नजिर भनेको के हुन्छ, कानुनी रिक्तता पुरा गर्नका लागि अदालतबाट प्रतिपादन भएको कानुनी निर्णय के हो त भन्दा नजिर हो। कानुनी शून्यतामा समेत नागरिकलाई न्यायबाट वञ्चित हुन नदिन न्यायाधीशले प्राकृतिक न्यायको सिद्धान्तमा सबैलाई बराबरी न्याय, विधिको शासन, कानुनी मर्म, अन्तर्राष्ट्रिय अभ्यास, न्यायिक मनको प्रयोग गरेर नजिरहरूको के गर्छन् त भन्दा प्रतिपादन गर्छन् है। ल अब कानुनको स्रोत मान्नुका कारणहरू, यसमा तपाईँहरूले 1 2 3 4 भनेर नलेख्नु होला। यहाँ मैले लेखेँ पनि यसलाई कसरी दिनु पर्यो, थोप्ला भनेर दिनु पर्यो। कस्तो थोप्ला, यस्तै थोप्ला दिने है। कानुनको रूपमा मान्नुको कारणहरू भनेको कानुनी रिक्तताको परिपूर्ति गर्छ, यसले अस्पष्ट रहेका कानुनी व्याख्याको सम्बन्धमा, व्यवस्थाको सम्बन्धमा व्याख्या गर्छ, व्यवहारिक कार्यान्वयनमा के गर्छ, जोड दिन्छ हैन। व्यवहारिक कार्यान्वयन भनेको त्यसको चाहिँ कार्यान्वयन योग्य हुन्छ हैन। त्यस्तै न्यायका मान्य सिद्धान्तहरूको के गर्छ, व्यवहारिक कार्यान्वयनमा जोड दिन्छ। समान प्रकृतिका निर्णयहरूमा के गर्छ, एकरूपता कायम गर्न पनि यसले मद्दत पुर्याउँछ। मुलुकको न्यायिक अभ्यास, न्यायिक क्षमता, विधिशास्त्रीय विकासको मापनको आधार प्रदान गर्छ। कानुनको शासन स्थापित गराउनका लागि नजिरले भूमिका खेलेको हुन्छ। निर्णय गर्दाखेरि वैधानिक र विश्वासिलो आधार र मार्गदर्शन प्राप्त गर्न पनि नजिरलाई कानुनको स्रोतको रूपमा लिइन्छ। कानुनमा भएका कमी कमजोरी सुधार गरी समसामयिक र गतिशील कानुन बनाउन पनि यसले के गर्छ, मद्दत पुर्याउँछ। अर्को कुरा भनेको न्याय प्रक्रियालाई एकदमै छिटो, छरितो, कम खर्चमा हैन, कम खर्चमा के गर्छ त, कम समयमा सम्पन्न गराउँछ यसले। न्यायिक प्रक्रिया छिटो, छरितो, प्रभावकारी बनाउन अदालतको श्रम, स्रोत र समयको बचत गर्न, अनि यसमा पक्षपात पनि हुँदैन र सामाजिक विवाद र द्वन्द्व पनि आउँदैन हैन, कसैको असन्तुष्टि पनि रहँदैन, किनभने पहिला पनि यति नै गरेको थियो न्याय अथवा यस्तै थियो व्यवस्था, अहिले पनि यस्तै भयो भनेर सन्तुष्टिको आधार समेत हुन्छ, कसैको पक्षपात पनि रहँदैन, बायस पनि हुँदैन र सामाजिक विवाद द्वन्द्वहरू भन्छौँ हामीले, त्यस्तो पनि उत्पन्न हुँदैन है त। यो भयो यो नजिरको किन कानुनको स्रोत हो स्पष्ट पार्नुहोस् भनेको थियो, हामीले पारिदियौँ। यसमा जम्मा 5 नम्बर छ, यहाँ 2 नम्बर जति अथवा 1 नम्बर जति गरेर पछाडिको लेखिदिनु होला। अब 10 नम्बर प्रश्नमा गयौँ हामी। 10 नम्बर प्रश्नले के भन्छ, नेपालमा निजामती सेवामा समावेशीकरण नीतिको कार्यान्वयन पश्चात सेवा प्रवाहको क्षेत्रमा कस्तो प्रभाव देखिएको छ, के कस्तो प्रभाव देखिएको छ होइन, विश्लेषण गर्नुहोस् भन्यो। अब सुन्नुहोस् है, सेवा प्रवाहको क्षेत्रमा भन्ने बित्तिकै अहिले हाम्रो समग्र क्षेत्रमा हेर्ने हो हामीले होइन। समावेशीकरण भनेको के हो भन्नुहुन्छ भने समावेश गर्ने भन्छौँ हामीले। साझा शासनको मान्यता पाउँछौँ, सबैले शासकीय अभ्यासमा प्रतिनिधित्व, पहुँच, अधिकार स्थापित गराउन पाउनु पर्यो। स्रोत साधन अधिकारमा लक्षित वर्गको सशक्तिकरण, उत्थान, विकास, सबलीकरण हुनुपर्छ भन्ने मान्यता नै समावेशीकरण हो। समावेशीकरणभित्र कतिपय अवस्थामा समानुपातिक प्रतिनिधित्व गरेर के गरिन्छ, राज्यका निकायहरूमा समावेश गरिन्छ मान्छेलाई। कतिपय अवस्थामा निजामती सेवामा हाम्रो जस्तै महिलालाई 33% दिएर होइन, त्यसरी के गरिन्छ, समावेशीकरण गरिन्छ। यो आर्थिक समावेशीकरण पनि हुन्छ, राजनीतिक समावेशीकरण पनि हुन्छ, सामाजिक समावेशीकरण पनि हुन्छ। समावेशीकरणको भेरियस के हुन्छ त, टाइप हुन्छ है त, एउटै मात्रै हुन्छ भन्ने हुँदैन। समावेशीकरणलाई मुख्य गरी हामी के भन्छौँ, राज्यका नीति निर्माणदेखि नतिजा निर्माणसम्मको, पोलिसी टु प्रस्पेरिटीसम्म, सेवाको डिजाइन टु डेलिभरीसम्म उनीहरूको के गर्ने, अर्थपूर्ण सहभागिता कायम गराउने, उत्थान, विकास, सशक्तिकरण, सबलीकरण र रूपान्तरण गर्ने कामलाई हामी समावेशीकरण भन्छौँ। अब समावेशीकरण नीतिको कार्यान्वयन भयो अरे, अनि सेवा प्रवाहमा कस्तो प्रभाव परिरहेछ विश्लेषण गर्नुहोस् भनेपछि हामीले वञ्चितीकरण र बहिष्करण परेका लक्षित वर्गलाई राज्यको मूल प्रवाहमा ल्याउने साझा शासनको अवधारणालाई समावेशीकरण भनिन्छ। निजामती सेवा ऐन 2049 समावेशीकरणको नीतिलाई कार्यान्वयनमा जोड दिएसँगै सेवा प्रवाहमा यसको निम्न प्रभाव देखिएको छ भने हामीले समावेशीकरण नीतिलाई 64-65बाट मूलतः के गरेको त भन्दा कार्यान्वयनमा जोड दिएको हो। 49 भनेको चाहिँ यो कानुनको नाम हो होइन। सकारात्मक प्रभाव हेऱ्यौँ भने विविधताको व्यवस्थापन भएको छ होइन। विविधताको व्यवस्थापन भनेको डाइभर्सिटी म्यानेजमेन्ट भन्छौँ। सबैले यो देश मेरो हो होइन, त्यो प्रकाश सपुतको गीत छ नि, मेरो पनि यो देश मेरो पनि होइन र भन्छ नि उसले। त्यस्तै सबैले यो देश मेरो पनि हो भन्ने के गरिरहेछन्, भावनाको अनुभूति गरिरहेछन्। लाभ र अवसरको समन्वयक वितरणमा जोड दिएको छ। भन्नुको अर्थ राज्यबाट प्रदान गरेको सेवा सुविधाहरूको के छ त भन्दाखेरि नहुनेलाई धेरै दिने, हुनेलाई अलिक कम्ती दिने व्यवस्था भएको छ। सार्वजनिक सेवामा लक्षित वर्गको सहभागिता र पहुँच बढेको छ। पिछडिएको क्षेत्र, दलित, महिला, मधेसीभित्रको महिलाहरूको के छ, पहुँच बढेको छ। सामाजिक न्याय त समानतामा आधारित समाज निर्माण भएको छ। अब न्याय व्यवस्था के छ त भन्दाखेरि पहिला चाहिँ टाठा पाठा थारूहरूले के गर्थे त भन्दाखेरिमा आफै मनोमानी ढङ्गबाट न्याय सम्पादन गर्थे। अब त्यस्तो छैन होइन। रुल अफ ल भन्छौँ, विधिको शासन, कानुनको शासनका आधारमा छ। न्याय र नैतिकतामा आधारित समतामूलक समाजको निर्माण भएको छ। नीतिदेखि नतिजासम्म नागरिकका सहभागिताहरू बढ्दै गएका छन्। लोकतन्त्रको आत्मीकरण र समावेशी लोकतन्त्रको प्रवर्धन भएको छ। लोकतन्त्रको आत्मीकरण भनेको यो व्यवस्था मेरो पनि हो, यो व्यवस्थामा म पनि प्रतिनिधित्वमा रहेको छु, मैले पनि के गर्छु, यो व्यवस्थामा मेरो आवाजहरू बुलन्द गर्न सक्छु भनेर लोकतन्त्रको आत्मीकरण। समावेशी लोकतन्त्र भनेको सबै क्षेत्र, वर्ग क्षेत्र होइन, भूगोलको इन्क्लुसनमा जोड दिएको छ। राज्य व्यवस्थामा सबैको अपनत्व र स्वामित्व भावनाको विकास भएको छ होइन। यो बाहुन क्षेत्रीको मात्रै राज्य हो भन्ने छ त छैन नि त होइन। यो भनेको सबै साझा फुलबारी हो। निजामती सेवामा 65 सालमा महिलाको प्रतिनिधित्वकोमा रहेकोमा अहिलेमा हामीले समग्र हेर्दाखेरिमा 29% भन्छौँ हामीले होइन, 29% सार्वजनिक सेवामा भन्छौँ हामीले। तर निजामती मात्रै भन्यो भनेदेखि हामीले 28%को हाराहारीमा के छ त भन्दा निजामती सेवामा प्रतिनिधित्व बढेको छ। यो चाहिँ यदि सार्वजनिक सेवामा भन्यो भने 29.5% भनिदिन्छौँ हामीले होइन। सार्वजनिक सेवामा भन्यो भने यहाँ हेर्नुहोस् है, 16औं योजना अनुसार सार्वजनिक सेवामा भन्यो भने 29.5% भनिदिन्छौँ। निजामती सेवामा भन्यो भने चाहिँ 28%को हाराहारीमा अथवा 29 लेखे पनि केही फरक पर्नेवाला छैन है। सार्वजनिक सेवा र निजामती सेवा त फरक त बुझ्नुहुन्छ नि। सार्वजनिक सेवा भनेको सबैतिर संस्थानदेखि लिएर टाकटुक सबै पर्यो। निजामती सेवा भनेको गैर सैनिक चरित्रको भन्छौँ नि हामीले, अहिले हामीले तयार गर्दै गरेको नासु होइन। त्यस्तै हेर्नु त स्वास्थ्य सेवामा यहाँ सुई घोच्ने कतिजना पुगेछन् भन्दाखेरि लगभग लगभग 50%को हाराहारीमा के रहेछ, महिलाको प्रतिनिधित्व रहेछ, नर्सिङहरू बढी छन् नि त होइन। संवैधानिक पदाधिकारीमा त थोरै छ हाम्रो महिलाको प्रतिनिधित्व हेर्नु त 8.5%। अनि हामीले समावेशी पदपूर्ति लागू गरेको 64-65बाट 80-81मा हेर्ने हो भने 81को अन्त्यसम्ममा हेर्ने हो भनेदेखि हाम्रोमा के छ भन्नुहुन्छ भनेदेखिमा समावेशी विज्ञापनबाट 25,218 जना के छन् त भन्दा सिफारिस भएका छन्। 25,000 सिफारिस हुनु भनेको यो चान्चुने कुराकानी होइन।
महिलाको पनि प्रतिनिधित्व भइरहेछ, आदिवासी, जनजाति, दलित, अल्पसङ्ख्यक सबैको प्रतिनिधित्व हो नि त यो त 25,000 भनेको। जबकि सोही विज्ञापनमा खुल्लामा कति छ, 36,000 छ। भनेपछि कम्पिटेटिभ सँगसँगै इन्क्लुसिभ पनि छ भनिदिन्छौँ हामीले है त। सोह्रौँ योजना अनुसार 29.5%। नकारात्मक पनि केही छन् है प्रभावहरू भन्यो। किन यहाँ के सोधिरहेछ, प्रभावहरू देखा परेको छ भनिरहेछ। प्रभावहरू देखा परेको छ भनेपछि केमा जानु पर्यो, सकारात्मक लेखिसक्यौँ, नकारात्मक पनि जानु पर्यो। पहिलो नम्बर त समावेशीकरण र खुल्लाबाट सिफारिस भएर काम गर्ने जति पनि छन् खुल्ला र आरक्षणबाट जाने कर्मचारीहरूको बिचमा मनोवैज्ञानिक विभाजन भन्छौँ, साइकोलोजिकल डिसअर्डर अथवा डिभिजन देखा परेको छ। भनेको खुल्लाले के भन्छ होइन, म जस्तै नाक भएको अलि चुच्चो चुच्चो नाक भएको मान्छे होइन, बाहुन छेत्रीले के भन्छ भन्दाखेरि ओहो म त खुल्लाबाट पो सिफारिस भएर आएको त भन्छ। उसँग के हुन्छ, अहम हुन्छ, घमण्ड हुन्छ। अनि समावेशीकरणबाट सिफारिस भएर आएको मान्छेले के भन्छ भन्दाखेरिमा होइन यो भूगोल क्षेत्रको त म पो हुन त जान्ने होइन, सबै कुरा त मैले बुझिरहेछु, मलाई के आउँछ, राई भाषा पनि आउँछ, तामाङ भाषा पनि आउँछ, अर्को भाषा पनि आउँछ होइन, मैथिली पनि आउँछ मलाई, उसले के बुझिरहेछ र भन्ने हुन्छ। अनि सेवा प्रवाहमा कस्तो हुन्छ, एउटाले अर्कालाई असहयोग गर्छन् होइन। खुल्लाले के सोध्छ भन्दाखेरिमा होइन यो त मभन्दा त ऊ जान्ने छैन, म चाहिँ मोर कम्पिटेन्ट छु, म डेक्स्टरस छु भन्ने सोध्छ, जुन गलत हो। अर्कोले के सोध्छ भन्दाखेरिमा म यो देशको चाहिँ के हुन्छ भन्दा सबै भूगोल क्षेत्र बुझेको मान्छे हुँ, मलाई मात्रै थाहा छ, सबै भाषाहरू स्थानीय लोकलदेखि लिएर सबै म बुझ्छु भन्छ। त्यो पनि के हो त भन्दा वास्तवमा गलत हो। यी दुवै गलत क्रियाकलापहरूले के हुन्छन् भन्नुहुन्छ भने हाम्रो सेवा व्यवस्थापनमा प्रभाव हुन्छ। अर्थात् कर्मचारी कर्मचारी बिचमा मनोवैज्ञानिक विभाजन देखिएको छ। यसले they are there because they are quota कि के भन्छन् नि होइन, उनीहरू त्यहाँ छन् त्यो आरक्षणको कारणले त्यहाँ छन् भन्ने त्यस्तो सोचाइ हुन्छ। त्यो भएर त्यस्तो सोच्नु भएन। सेवा प्रवाह जुनबाट सिफारिस भए पनि खाने तलब एउटै हो, गर्ने काम एउटै हो भन्ने कुरा के गर्नु पर्यो, सोच्नु पर्यो है त। अर्को कुरा लक्षित वर्गको पहिचान र प्रतिनिधित्वमा पनि समस्या देखिएको छ। को हो त लक्षित वर्ग? महिला मात्रै भन्दाखेरिमा हेर्नु है, महिलालाई 33% भनेको छ। काठमाडौँमा बस्ने महिलाले पनि पाइरहेको छ त्यो, मनाङमा बस्ने महिलाले पनि पाइरहेको छ, बाहुन महिलाले पनि पाइरहेको छ, मधेसीभित्रको दलित महिलाले पनि पाइरहेको छ। भनिसकेपछि यसमा के गर्नु पर्छ भन्दा यसको चाहिँ छुट्याउनु पर्यो है त। हामीले के गर्नु पर्यो, क्राइटेरिया छुट्याइदिनुपर्छ, अनि मात्रै हामीले भन्न सक्छौँ, नत्र चाहिँ हामीले भन्न सक्दैनौँ। त्यस्तै महिला, आदिवासी, जनजाति, दलित, अपाङ्ग यो सबै पिछडिएको क्षेत्रको आरक्षणको सुविधा प्रदान गर्दा पनि लक्षित वर्गको प्रतिनिधित्व कायम हुन सकेको छैन। जस्तै मधेसीभित्रको विपन्न महिला भन्नु नि अघि हामीले, मधेसीभित्रको विपन्न महिला भनेको कस्तो भन्नुहुन्छ भने मधेसीभित्रको विपन्न महिलाले वास्तवमा पाउनु पर्थ्यो समावेशीकरण। हामीले के गरिदियौँ, सबै महिला भनिदियौँ। सबै महिला भन्दा काठमाडौँमा बस्ने सिक्री लाउने महिलाहरू पनि परे, सुन लाउने महिलाहरू पनि परे होइन, त्यो लसुनै खान नपाउने पनि भन्नुहुन्थ्यो सरले होइन, लसुनै खान नपाउनेले पनि पायो, सुन लाउनेले पनि पायो भन्ने अवस्था रह्यो। त्यो भएर दुई तिनवटा इम्प्याक्टहरू देखिएको छ यसको। यसमा केमा जोड दिनु पर्थ्यो भन्दाखेरिमा हाम्रो चाहिँ मानव विकास सूचकाङ्कको आधारबाट जोड दिनु पर्थ्यो। जो गरिबी छ, जो विपन्न छ, जो क्षमता भएको छैन उसलाई चाहिँ के दिने, समावेशीकरण दिने गर्नु पर्थ्यो है त। आरक्षण कोटाको अलिकति दुरुपयोग पनि भएको छ यसमा। वास्तविक मान्छेले पाउन सकेको छैन, एउटै मान्छेले पटक पटक के गरेको छ, फाइदा पनि उठाएको छ, इलाइट क्याप्चरिङहरू भएको छ, साइकोलोजिकल डिसअर्डर छ होइन लगायतको। अब कतिमा पुग्यौँ हामी, 11 नम्बरमा है। यस्तो प्रश्नहरू आयो भनेदेखि सुन्नु है, आरक्षणको कुरा आयो, समावेशीकरणको कुराहरू आयो भने इक्जाममा गलत भनेर पनि नलेख्ने, एकदम राम्रो छ सही भनेर पनि नलेख्ने। यस्तो अवस्थामा के लेख्ने भन्दाखेरि बिचबाट जाने। आरक्षण पनि चाहिन्छ, समावेशीकरण पनि चाहिन्छ, तर के हुनुपर्छ, लक्षित वर्ग चाहिँ पहिचान हुनुपर्छ, लक्षित वर्गको प्रतिनिधित्व हुनुपर्छ। त्यो भएर सुरुकै स्टार्टिङ के गर्नुपर्छ, लक्षित वर्गको पहिचानमा जोड दिनुपर्छ। हामीले सबैलाई एउटै डालोभित्र राखेर हेर्नु हुँदैन भन्नु पर्यो। पहाडी क्षेत्रका दलितहरू अझै के छन्, विपन्न छन्, त्यो कुरालाई बिर्सिनु हामीले हुँदैन भनेर जानुपर्छ है हामीले। ल त्यसरी के गर्ने त भन्दा उल्लेख गर्ने। ल तपाईँहरूलाई अब अर्को प्रश्न छ हाम्रो है। अर्को प्रश्न के छ भन्नुहुन्छ भनेदेखिमा विद्युतीय शासन भन्नाले के बुझिन्छ, यो किन आवश्यक छ उल्लेख गर्नुहोस्। आवश्यक भनेको महत्त्व के छ, किन आवश्यक पर्यो भन्ने विषय नै हो हैन। विद्युतीय सूचना संयन्त्र मार्फत शासकीय गतिविधि सञ्चालन र व्यवस्थापन गर्ने प्रणालीलाई नै हामी विद्युतीय शासन भन्छौँ। यसमा के गरिन्छ भन्दाखेरिमा विद्युतीय शासनका माध्यमबाट शासकीय पात्रहरू बिचमा नेटवर्किङ कायम गरिन्छ। नेटवर्किङ भनेको सञ्जालको निर्माण गरिन्छ र पेपरलेस, फेसलेस, क्यासलेस जे जे भने पनि कार्य सम्पादनमा जोड दिइन्छ। विद्युतीय शासन भन्ने बित्तिकै अब के हुन्छ भन्नुहुन्छ भने पैसा बोकिराख्नु परेन क्यास, के गर्ने भन्दाखेरिमा ई पेमेन्टै गरिदिने होइन। तपाईँले इमेल इन्टरनेटको प्रयोग गरेर के गर्ने, सूचना जानकारीहरू दिने लिने, त्यसलाई हामी विद्युतीय शासन भन्छौँ। विद्युतीय संयन्त्र प्रणालीहरूको उपयोग गरेर शासकीय गतिविधिहरू सञ्चालन गर्ने क्रियाकलापलाई हामी के भन्छौँ, विद्युतीय शासन भन्छौँ है। अब के के आवश्यकता छ भन्ने बित्तिकै विद्युतीय शासनको सबैतिर आवश्यकता छ होइन, एकातिर मात्रै छैन यसको त आवश्यकता। किन भन्नु न, यसको त के छ, धेरैतिर आवश्यकता छ। जस्तै हामीले सुरुमै जाने भनेको मैले क्लासमा पनि भन्छु होइन। अब यस पछाडि तपाईँहरूले हेर्नुहुन्छ भनेदेखिमा होइन, जस्तै नीतिगत भन्छौँ, इभिडेन्स बेस्ड पोलिसी निर्माणका लागि तथ्य सूचना जानकारी। मैले जहिले पनि क्लासमा भन्ने गरेको यो इभिडेन्स बेस्ड भनेको प्रमाणमा आधारित नीति भन्छु तपाईँहरूलाई। जस्तै मैले होइन गरिबी भन्यौँ नि हामीले होइन, गरिबी भन्यो भनेदेखि अब गरिबीको निवारण गर्नका लागि त वास्तविक गरिब चिन्नु पर्यो कि परेन? गरिब को हो त भन्ने कुरा होइन, हामीले जातको आधारबाट गरिब भन्न पाइएन। अहिलेको पोलिसीले भन्छ होला होइन, कुनै क्षेत्रलाई गरिब भन्छ होला, त्यो होइन। वास्तवमा के चाहियो गरिबी हुनको लागि? उसमा आय कमजोर हुनु पर्यो, साक्षरता कमजोर हुनु पर्यो, क्षमता कमजोर भएको मान्छेलाई हामी गरिब भन्नुपर्छ होइन। कुनै डक्टरले चाहिँ मैले पटक पटक भन्ने गरेको, कुनै डक्टरले तपाईँहरूलाई यसो चेक गर्ने गर्यो भनेदेखिमा भित्र बोलाएर पेसेन्ट इन्डोर भनेको चाहिँ ढोकाबाट भित्र उछिर्यो, छिरिसकेपछि तपाईँलाई चेकै नगरिकन सुई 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 प्रेसक्रिप्सन औषधि लेखिदिएर ल यो खानु जाति हुन्छ भन्यो भने रोग जाति हुन्छ? हुँदैन नि त। रोगको के गर्नु पर्यो? डायग्नोसिस गर्नु पर्यो, रोगको पहिचान गर्नु पर्यो, रोग वास्तवमा कहाँ लागेको छ, टाउकोमा लागेको छ कि पेटमा लागेको छ भनेर हेर्नु पर्यो। त्यस्तै यो गरिब भनेको कुरा के हो भन्नुहुन्छ भने को चाहिँ गरिब हो भन्ने कुरा अनुहारको आधारबाट होइन, क्षेत्रको आधारबाट होइन, जातको आधारबाट होइन। यसलाई के गर्नु पर्यो? अघि नै भनिसकेँ मैले, अवसर नभएको, क्षमता नभएको, आय नभएको होइन, त्यस पछाडि यो सबै नभएको मान्छेलाई गरिबको उसमा राख्नु पर्यो। यो कसले ल्याउँछ भन्नुहुन्छ भने विद्युतीय शासनले ल्याउँछ। तथ्य सूचना जानकारी सबै वडादेखि लिएर गाउँपालिकाको सबै ल्याउँछ, जसले के हुन्छ हामीलाई प्रमाणमा आधारित नीति निर्माणका लागि काम दिन्छ। भनेको अब भोलि हामीले गरिबी सम्बन्धी निवारण सम्बन्धी नीति बनाउँदैछौँ भनेदेखि ए यति गरिब रहेछन् हाम्रोमा, यो क्षेत्रमा यति रहेछन्, यसको आय यति रहेछ भन्ने कुरा फ्याट्टै थाहा हुन्छ। अर्को स्रोतको दुरुपयोग रोकी सार्वजनिक स्रोतको सदुपयोग बढाउन भनेको क्रोनी क्यापिटलिजम भन्छौँ हामीले। जस्तो पैसा कस्तो हुन्छ, सार्वजनिक स्रोत भनेको त पब्लिक पर्स हो नि त होइन, पब्लिक पर्सबाट गर्ने खर्च हो सार्वजनिक स्रोतहरू। त्यसको के हुन्छ भन्नुहुन्छ भने आफ्नो थियो भने, व्यक्तिगत स्रोत थियो भने माया हुन्छ, सार्वजनिक स्रोतको माया हुँदैन। त्यस्तो के गर्नु पर्यो? माया राख्नु पर्यो हामीले। स्रोतको उपयोग गर्दाखेरि यो के हो त भन्दा पब्लिक सोर्स हो, पब्लिक रिसोर्सेसको भ्यालु फर मनी कायम गर्ने गरी के गर्नु पर्यो? प्रयोग गर्नु पर्यो। मुद्राको सार्थकता भन्छौँ हामीले है त। अर्को आर्थिक, कम समय कम लागत बढी गुणस्तर परिमाणमा कार्य सम्पादन गर्न, लाभ र अवसरको समन्यायिक वितरणमा जोड दिन। समन्यायिक भन्ने बित्तिकै जसले पाएको छैन, जोसँग पैसा छैन, जोसँग अवसर छैन, जोसँग क्षमता छैन, उसलाई के दिने त भन्दाखेरिमा अझ बढी अवसरहरू प्रदान गर्ने। अर्कोमा शासकीय अभ्यासमा रहेका सरकारवाला निकायहरूको अर्थपूर्ण सहभागिता कायम गर्ने। नीति निर्माणमा होइन, स्टेक होल्डरहरू भन्छौँ, विदेशमा रहेको मान्छेहरूलाई अहिले विद्युतीय शासनकै माध्यमबाट भोटिङको कुराहरू आउँदैछ। सार्वजनिक निकायलाई जिम्मेवार, जवाफदेही र उत्तरदायी बनाउनु। यो कसले काम गरेको भन्दाखेरि मैले गरेको भन्ने, नत्र त म्यानुअलमा गऱ्यो भने त कसले गर्यो गर्यो। अहिले त के हुन्छ, सिग्नेचर पनि के हुन्छ त भन्दाखेरिमा यी सिग्नेचर छ। शासकीय परिपाटीलाई पारदर्शी र उत्तरदायी बनाउनु, ओपन डिस्क्लोजर होइन। के गर्ने त ओपन डिस्क्लोजर भनेको स्वतः के गर्ने, प्रकाशनमा जोड दिने है। स्क्रिन हराएर एकैछिन पाउनु है, सेयर भएको छैन भन्ने कुरा गर्नुभयो। वेट वेट, के भएर भएन त, म फेरि स्टप गरेर अरूले कसैले पनि स्क्रिन सेयर नगरिदिने। यहाँ कसले गर्नुभयो, विकास गौतम भन्ने साथीले कोशी प्रदेशमा यति यति भनेर गरिदिनु भयो। त तपाईँ कसले गर्नुभएको भन्ने कुरा पनि मैले के गर्छु, फ्याट्टै देख्छु यहाँबाट, तपाईँको इमेलहरू सबै हेर्न मिल्छ है। तपाईँहरूले के नगरिदिने, स्क्रिन सेयर नगरिदिनुहोस् ल प्लिज है। अब मैले गरेको देखियो स्क्रिन सेयर, हेर्नुहोस् त कि देखिएन? हजुरले स्क्रिन सेयर नगरिदिने, गर्नै मन लाग्यो, केही भन्नै मन छ भने अन्तिममा 2 मिनट समय माग्ने, म स्क्रिन सेयर सबै तपाईँहरूलाई गर्न दिन्छु। को हो बोल्ने हो भने 2-4 शब्द राख्नकै लागि पनि के छ त भन्दा अवसर छ। राष्ट्रकै नाममा सम्बोधन गरे पनि फरक पर्दैन। ल अहिले देखियो स्क्रिन, हेर्नु त यस सर भन्नुभयो, ल ठिक छ। तपाईँहरू सिक्नलाई आउनुभएको दुई चारवटा कुरा सिकेर गइन्छ होइन। परीक्षामा यस्तै यस्तै प्रश्न हो, यो सोधेकै प्रश्न हो, मैले के गरेको नमुना तपाईँहरूलाई लिएर आएको, अनि तपाईँहरू धैर्य गरेर यसो बसिदिनु हो भने एकछिन बस्न मन लागेन भने मैले अघि भने नि थिच्नै जाने कि आनन्दले सुते केही फरक पर्दैन। यो किन चाहिँ दिमागलाई टेन्सन दिई पढ्नु पर्यो होइन। त्यस पछाडि व्यवस्थापकीय भन्ने बित्तिकै पेपरलेस भन्छौँ। यो सूचना प्रविधिको प्रयोगको माध्यमबाट प्रशासनिक कार्य बोझलाई कम्प्युटरको प्रयोग गरी कम गर्नु, अभिलेख व्यवस्थापनहरू सबै यसमा भइहाल्यो। सामाजिक भन्ने बित्तिकै आम नागरिकलाई के गर्न, सार्वजनिक निकायमा रहेको सूचना जानकारी विवरण नागरिक समक्ष पहुँच स्थापित गराउन, अर्थात् सूचनाको हकको वस्तुनिष्ठ कार्यान्वयनमा जोड दिन। नागरिक सशक्तिकरण भनेको अब नागरिकलाई सूचनाहरू दिएपछि के हुन्छन्, उनीहरू जागरुक हुन्छन्, ए हाम्रो लागि विकासको रोड मोडल चाहिँ यस्तो बन्दै रहेछ भन्ने कुराहरू उनीहरूले थाहा पाउँछन् होइन। सदाचार नैतिकता भनेको स्रोतमा हुन सक्ने दुरुपयोगहरू, त्यसको न्यूनीकरण, भ्रष्टाचार र अनियमितताको अन्त्य, सुशासनयुक्त शासन व्यवस्थाको निर्माण गर्ने। अनि प्राविधिक भन्छौँ हामी, नेटवर्किङ कायम गर्ने भन्छौँ होइन। स्टेक होल्डरहरूको बिचमा स्टेट र नन स्टेट एक्टर भन्छौँ हामीले, अर्थात् राज्य पक्ष र राज्यभन्दा बाहेकको पक्षहरूको बिचमा सञ्जाल निर्माण गर्न, सम्बन्ध निर्माण गर्न, विद्युतीय अभिलेख व्यवस्थापन गर्न पनि यसको महत्त्व रहन्छ। Effective communication, innovation and creativity सबै नै भयो है त, यो भयो। अब 12 नम्बरको प्रश्नमा जान्छौँ हामी। यो पनि एकदमै महत्त्वपूर्ण। नेपालले सङ्घीय शासन प्रणाली किन अवलम्बन गर्यो, प्रमुख कारणहरूको बारेमा चर्चा गर्दै यस प्रणालीका विशेषताहरू उल्लेख गर्नुहोस् होइन। यसका अतिरिक्त सङ्घीयताको हालसम्मको कार्यान्वयनको अवस्था। ल अब हेर्नुहोस् है, 3 नम्बरमा किन नेपालले सङ्घीयता अवलम्बन गर्यो भन्ने होइन, सङ्घीयता अवलम्बन गर्ने भन्ने अहिले अब धेरै बहसहरू पनि सुनिन्छन्, तपाईँहरूले पनि सुन्दै आउनुभएको होला होइन। प्रमुख कारणहरूको बारेमा के गर्ने त भन्दा चर्चा गर्दै यस प्रणालीका विशेषताहरू उल्लेख गर्नुहोस् भनेको सङ्घीय शासन प्रणाली अवलम्बन गर्नुका कारणहरू, यसका अतिरिक्त सङ्घीयताको हालसम्मको कार्यान्वयनको अवस्था लेख्नुहोस्। अब सङ्घीयताको कार्यान्वयनको अवस्था हामीले होइन अहिले पोजिटिभ पनि हेर्छौँ, नेगेटिभ पनि हेर्छौँ, दुइटै हेर्छौँ है। सङ्घीयता भनेको के हो भन्नुहुन्छ भने यो राज्य शक्तिको बहुतहका सरकारहरूमा विभाजन गर्ने प्रक्रियालाई हामी सङ्घीयता भन्छौँ। यो स्वशासन पनि हो, आफै शासन गर्ने पनि हो, साझा शासन भनेको अरूसँग मिलेर शासन गर्ने पनि के हो त भन्दाखेरिमा माध्यम हो। Self rule and shared rule भन्छौँ हामीले होइन। संयोजकर्ताको सिद्धान्तमा आधारित रहेर शासन सञ्चालन गर्ने प्रणालीलाई हामी सङ्घीय शासन प्रणाली भन्छौँ। नेपालले सङ्घीय शासन प्रणाली अवलम्बन गर्नुका कारणहरू यस प्रकार छन्। एउटा व्यवस्थापन, अर्को नवप्रवर्तन र सृजनशीलता। हेर्नुहोस् है, एउटा व्यवस्थापनतर्फ छ, के के को व्यवस्थापन गर्ने, सबैको विकास व्यवस्थापनदेखि लिएर टाकटुक व्यवस्थापन गर्ने। अर्को यो नवप्रवर्तन र सृजनशीलता भनेको इनोभेसन, क्रिएटिभिटी एन्ड डेभलपमेन्ट भन्छौँ। यो कारणले गर्दाखेरि हामीले गरेको पहिलो नम्बर त विविधता व्यवस्थापन। यहाँ के थियो, जात जाति भाषा धर्म लगायतको सबै हाम्रो विविधता छ, उहाँहरूलाई मूल धारमा ल्याउनु पर्ने। अर्को विविधतामा एकता कायम गर्नुपर्ने, लामो समयसम्म चलेको द्वन्द्वको पनि व्यवस्थापन गर्नुपर्ने थियो होइन। जस्तै हाम्रो सशस्त्र द्वन्द्व भन्छौँ नि। विकास व्यवस्थापनलाई अझै नतिजामुखी बनाउनु पर्ने थियो। विकास भनेको चाहिँ विकेन्द्रीकरणको सिद्धान्त चाहिँ थियो, स्वायत्त शासन पनि हामीले लागू गर्दै थियौँ होइन। त्यो भित्र पनि के गर्नुपर्ने थियो त भन्दाखेरिमा अझै कामहरू गर्न बाँकी नै थियो है। त्यस्तै प्रति व्यक्ति आयो भनेको राम्रोसँग बुझेको छैन, अहिले म बुझाइदिन्छु है सबै। त्यस पछाडि अर्कोमा सेवा व्यवस्थापनलाई प्रभावकारी बनाउन पनि थियो। एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद, शोषण, अन्याय होइन सबैको अन्त्य गर्न, निरूपण गर्न र सन्तुलित र समानुपातिक विकास गर्न पनि हामीलाई आवश्यक थियो र हामीले के गर्यौँ, सङ्घीय शासन प्रणालीको कार्यान्वयनमा जोड दियौँ। अर्को इनोभेसन एन्ड क्रिएटिभिटी भन्छौँ हामीले। यो इनोभेसन एन्ड क्रिएटिभिटी भनेको चाहिँ सबैको राज्यका क्षेत्र, लिङ्ग, वर्गको पहुँच प्रतिनिधित्व कायम गराउन थियो। विभिन्न समूहलाई राज्यको नीति निर्माणमा सहभागी गराउनु पर्ने थियो। सार्वजनिक सेवाको वितरण निर्णय प्रक्रियालाई सरलीकरण गराउनु पर्ने थियो। समावेशीमूलक प्रतिनिधिमूलक लोकतन्त्रको व्यवहारिक अभ्यास गर्नुपर्ने थियो होइन। प्रतिनिधिमूलक लोकतन्त्र भन्छौँ नि, प्रत्यक्ष लोकतन्त्र र प्रतिनिधिमूलक लोकतन्त्र दुईटा हुन्छन्। प्रत्यक्ष लोकतन्त्र भनेको जनमत सङ्ग्रहहरू जस्तो, प्रतिनिधिमूलक लोकतन्त्र भनेको आफ्नो निर्वाचित जनप्रतिनिधि पठाउने, उसले के गर्ने त भन्दाखेरिमा विजयी गराउने होइन, त्यसलाई भन्छौँ हामी। अनि हो त्यस पछाडि स्थानीय अवसरको के गर्नुपर्ने थियो, उपभोग पनि गर्नुपर्ने थियो, उपयोग पनि गर्नुपर्ने थियो होइन। त्यस पछाडि होइन समग्रमा हेर्दाखेरि स्थानीय आवश्यकता अनुरूपको योजना विकास नीति अवलम्बन गर्न, राष्ट्रिय एकता बलियो बनाउन, सुशासन शासकीय उत्तरदायित्वको प्रवर्धन गर्न पनि हामीले सङ्घीयता कार्यान्वयन गरेको हो, लागू गरेको। यो दुईटामा एउटा व्यवस्थापन गर्न, व्यवस्थापन भनेको विविधता, विकास, सेवा होइन, सबै व्यवस्थापन। अर्कोमा के गर्न त भन्दा इनोभेसन एन्ड क्रिएटिभिटीमा जोड दिन, पहुँच, प्रतिनिधित्व, अवसर निर्माण गर्नका लागि। दोस्रो प्रश्न, सङ्घीय शासन प्रणालीका विशेषताहरू, राज्य शक्तिको बाँडफाँड हुने, तहगत सरकारहरूमा संवैधानिक रूपमा क्षेत्र तोकिएको, अधिकार अनुसूची 5 देखि कतिसम्म, 9 सम्म, एकल र साझा अधिकार, सुशासन र साझा शासनको मान्यता, सेल्फ रेगुलेसन होइन, सेल्फ गभर्नेन्सको मान्यता, कार्यगत स्वायत्तता, काम गर्नका लागि के गरेको छ त भन्दा स्वायत्तता दिएको छ। धारा 232 बमोजिम सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त छ। सहभागितामूलक कार्यशैली भनेको नीति निर्माण, निर्णय निर्माणमा के छ, सहभागिता छ। नागरिकप्रति उत्तरदायित्वको निर्माण भएको छ। हेर्नु त धारा 76 को उपधारा 10 मा प्रधानमन्त्री र मन्त्रीहरूको प्रति उत्तरदायी भन्दा संसदप्रति उत्तरदायी, अनि सांसदहरूको प्रति उत्तरदायी हुनुपर्छ नागरिकप्रति, किन मतदाताप्रति हुनु परेन? संवैधानिक सर्वोच्चता र लिखित संविधान भएको छ। त्यस्तै विविधताको सम्बोधन र व्यवस्थापन पनि भएको छ। अर्थात् यस्ता कुराहरू के हुन्छन् भन्दाखेरि सङ्घीय शासन प्रणालीमा रहन्छन्। अब सङ्घीयताको कार्यान्वयनको उपलब्धिलाई हेर्दाखेरिमा यहाँ सबै कानुन लेख्न भ्याउनुहुन्न, हाम्रोमा दुई चारवटा कानुन बनेका छन्, जस्तै स्थानीय सरकार सञ्चालन ऐन, कर्मचारी समायोजन ऐन, प्रहरी समायोजन ऐन, आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन होइन। यस्तो सङ्घीयतापछिहरूको के भएको छ, नीतिगत उपलब्धिहरू भएको छ, प्रतिनिधित्व कायम भएको छ। हेर्नु त सङ्घीय संसदमा महिला 33.6, प्रदेशमा कति 34.35 होइन, 34.5, स्थानीयमा 40.9, सार्वजनिक सेवामा 29.5, सार्वजनिक सेवाका नीति निर्माणका तहहरूमा कति भन्दाखेरिमा हाम्रो 13.7 भनेको उल्लेखनीय प्रतिनिधित्व भएको रहेछ। अन्य विविधता होइन, वित्तीय सङ्घीयताको कार्यान्वयन भएको छ, दिगो शान्ति समृद्धिको निर्माणको आधार तय भएको छ होइन, विविधता व्यवस्थापन, द्वन्द्व व्यवस्थापनमा सहयोग पुगेको छ। यी सबै के भयो त भन्दाखेरिमा हाम्रोमा भएका उपलब्धिहरू भए है। शोषण विभेदको अन्त्य भएको छ, समतामूलक समाजको निर्माण भएको छ होइन, सबै प्रशासनिक नेतृत्व पनि विकास भएको छ। यी राम्रै राम्रा कुराहरू। नेगेटिभ पनि थोरै लेखिदिनु पर्यो। नेगेटिभ हेर्नु त, कर्मचारी समायोजन ऐन 2075 आयो, 76 सालबाट के भयो, कर्मचारी समायोजन भए भनेको सङ्घका अफिसरहरू के भए, स्थानीय तहमा के भयो चाहिँ हाम्रो चाहिँ होइन समायोजन भएर जानुभयो। तर के भयो, कर्मचारी समायोजन कार्य प्रभावकारी नहुँदाखेरिमा गुनासो अत्याधिक छ। किन भन्दा आफूभन्दा जुनियर चाहिँ के हुन्छ, प्रमुख प्रशासकीय अधिकृत हाकिम भएर गइदिएको हुन्छ। अनि उसले के गर्छ, आफूभन्दा सिनियरलाई चाहिँ होइन पदीय आधारबाटै होइन, पद भइसक्दा नेतृत्व हुन्छ भन्ने भाष्य छ नि त हाम्रो होइन। त्यो भइसकेपछि के गर्छ त भन्दाखेरिमा उसले व्यवहार त्यो चाहिँ राम्रो देखाउँदैन। अर्को अन्तर प्रदेश परिषदको बैठक भनेको धारा 234, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, मुख्यमन्त्री रहने, उहाँहरूको बैठक नबस्दाखेरिमा सङ्घीय इकाइबीच समन्वयको कमी छ। सङ्घीय कानुन निर्माणका लागि पनि कतिपय ठाउँमा चाहिँ के छन्, कानुनहरू नीतिगत अन्तर्विरोधहरू पनि छन्। अनि सङ्घीय इकाइका बीचमा क्षेत्राधिकार स्पष्ट नहुँदाखेरि अधिकारमा दोहोरोपना पनि छ, एक अर्काको अधिकारमा हस्तक्षेप गर्ने प्रवृत्ति पनि बढ्दै गएको छ। एकै भए कमजोरीहरू भए है। अब निष्कर्षलाई यसलाई तपाईँहरूले लेखिहाल्नुहुन्छ। यसमा प्रश्न के थियो हेर्नु त, सङ्घीय शासन प्रणाली किन अवलम्बन गर्यो, व्यवस्थापन, नवप्रवर्तन, सृजनशीलता र विकासका लागि प्रमुख कारणहरू भनिसक्यौँ। सङ्घीय प्रणालीका विशेषताहरू, राज्य शक्तिको बहुतहमा विभाजन, लिखित संविधान भएको हुनुपर्छ होइन। त्यस्तै सङ्घीयताको हालसम्मको कार्यान्वयनको अवस्था पोजिटिभ र नेगेटिभ हामीले लेखिदियौँ। पोजिटिभमा लेखिदियौँ राम्रै राम्रो भइरहेछ, यी प्रतिनिधित्व पनि भइरहेछ, कानुनहरू बनिरहेछन्, धेरै महिलाको प्रतिनिधित्व पनि बढेर गएको छ, वित्तीय सङ्घीयताको कार्यान्वयन भएको छ, फिस्कल फेडरलिजम भन्छौँ, रिचर्ड मस्ग्रेभले ल्याउनु भएको अवधारणा होइन, कार्यान्वयन भएको छ भन्ने कुराहरू गर्थ्यौँ र केही कमजोरीहरू पनि छन् भन्ने कुराहरू गऱ्यौँ। अन्तर प्रदेश परिषदको बैठक बस्दैन होइन, बस्न सकेको छैन, अन्तर्त कर्मचारी व्यवस्थापन प्रभावकारी छैन, गुनासो उच्च छ भन्ने कुराहरू गरिदियौँ है त। अब अर्को प्रश्न छ, हेर्नुहोस् त, अभिलेख व्यवस्थापनको महत्त्वमाथि प्रकाश पार्दै सूचना सञ्चार प्रविधिले अभिलेख व्यवस्थापनलाई अझ कसरी प्रभावकारी बनाउन सहयोग पुर्याउँछ स्पष्ट पार्नुहोस्। यो एकदम सजिलो प्रश्न छ, मैले पढ्दिनँ। अभिलेख व्यवस्थापनको महत्त्व कति धेरै छ होइन। यो हाम्रो भोलि चाहिँ संस्थागत स्मरण भन्छौँ, इन्स्टिट्युसनल मेमोरीदेखि लिएर यसको हरेक क्षेत्रमा के छ, महत्त्व छ। नीति निर्माण गर्नमा पनि छ, सेवा व्यवस्थापनमा पनि छ, सूचनाको कार्यान्वयन गर्नमा पनि छ, सबैतिर के छ त भन्दाखेरिमा यसको महत्त्व छ है। अझै एकपटक रिभिजन गरिदिनुहोस् न सुरुबाट भन्नुहुन्छ। अब सुरुबाट सकिन्छ त रिभिजन गर्नलाई? 8 बज्न आँटिसक्यो, त्यो सकिँदैन है त। किताब कहिले आउने हो भन्दै हुन्छ, किताब पुसको अन्तिमभित्रमा आउने है त। पुसको अन्तिम भनेको चाहिँ यो महिनाको अन्तिमभित्रमा आउँछ। सेकेन्ड पेपरको, थर्ड पेपरको चाहिँ अलिक समय लाग्छ। ल, अब यसलाई तपाईँहरूले पढ्नु होला है त। अब नेपालको बजेट कार्यान्वयन प्रक्रियामा रहेका समस्याहरू भन्छौँ हामीले। अब यसमा जान्छु म, अलिकति यो महत्त्वपूर्ण छ। अभिलेख व्यवस्थापन सामान्य पढे बुझिहालिन्छ। नेपालको अभिलेख यो के अरे नेपालको बजेट कार्यान्वयन प्रक्रियामा देखिएका समस्याहरू भन्ने बित्तिकै अब सुन्नु है, समस्याहरू भनेपछि कार्यान्वयनमा मात्रै जानु पर्यो होइन, कार्यान्वयनमा मात्रै के गर्नु पर्यो, जानु पर्यो। बजेट कार्यान्वयनका समस्याहरू भनेपछि कार्यान्वयनभित्र मात्रै जाने। अब सुरुमा हेर्नुहोस् है, कार्यान्वयनको कहाँ कहाँ जाने भन्नुहुन्छ भने निकासामा एउटा समस्या छ होइन, निकासातर्फ। अर्कोमा स्वीकृत बजेटको कार्यक्रम कार्यान्वयनमा समस्या छ है। त्यस्तैमा अनुगमन मूल्याङ्कनमा अर्को समस्या छ। तिनवटा पाटोमा मुख्य समस्या छन्। निकासामा के छ, सिस्टम सफ्टवेयर बिचमा टेक्निकल इन्टिग्रेसनको कमी छ, अर्थात् एलएमबिआइएसबाट निकासा भएको होइन बजेट स्थानीय तहको लागि त्यो चाहिँ देखिँदैन है। अनि त्यस पछाडि अर्को समस्या भनेको यसमा के छ, कार्यान्वयनको पक्षमा पनि समस्या छ होइन। कार्यान्वयनमा हेर्नु त वार्षिक खरिद योजना, गुरु योजनाको अभ्यास अवधारणाका प्रभावकारी छैन। कार्यक्रम कार्यान्वयन गर्ने निकायको संस्थागत क्षमता सक्षमता पनि कमजोर छ। वार्षिक खरिद योजना बमोजिम खरिदै गर्न सकेको छैन, खरिद लगाउनै सकेको छैन। त्यस्तै प्रतिस्पर्धालाई सीमित हुने गरी टुक्रा टुक्रा खरिद गर्ने पनि के छ त भन्दा उच्च छ। अर्थात् 10 लाखसम्म हाम्रो के पाइन्छ, सोझै खरिद पाइन्छ होइन। अब के छ भन्दाखेरिमा 20 लाखको बजेट छ भनेदेखि 10-10 लाख गरेर के गर्ने, टुक्र्याइदिने। बोलपत्र प्रकाशन गर्नु पूर्व सम्पन्न गर्नुपर्ने कार्यहरू समयमै सम्पन्न नहुँदाखेरि आयोजनाको समय लागत उच्च छ, गुणस्तर घट्दै गएको छ। त्यस्तै रकमान्तर र स्रोतान्तर औचित्यपूर्ण बन्न सकेको छैन। वित्तीय हस्तान्तरणलाई सन्तुलित र पारदर्शी बनाउन सकिएको छैन। यी कोर के हुन् त भन्दाखेरिमा कार्यान्वयनका समस्याहरू हुन्, कोर पोइन्टहरू हुन्। अब त्यस पछाडि अनुगमन र मूल्याङ्कनतर्फ जानु त बजेट कार्यक्रमको अनुगमन र मूल्याङ्कनलाई नतिजामूलक बनाउन सकिएको छैन होइन। बजेट भनेको त विभिन्न आयोजनाहरू कार्यान्वयन भएका हुन्छन् होइन, त्यस्तो कार्यान्वयन भएको ठाउँमा त अनुगमन मूल्याङ्कन हुनु पर्यो नि त, कति काम भएछ भन्ने कुरा हेर्नु पर्यो। अनुगमन र मूल्याङ्कन कार्यमा सूचना प्रविधिको आइसिटीको भनेको इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजीको प्रयोग पनि बढाउन सकिएको छैन। र अनुगमन मूल्याङ्कन गर्ने संयन्त्रहरू यी एनड्याक एमड्याकहरू भन्छौँ होइन, राष्ट्रिय विकास समस्या समाधान समिति भन्छौँ, मन्त्रालय स्तर विकास समस्या समाधान समिति भन्छौँ, एक्सन कमिटीहरू, यस्तो कमिटीहरूको पनि के छ त भन्दा उपस्थिति कमजोर छ है, यसमा धेरै कमजोर छ भन्ने कुराहरू हामीले गऱ्यौँ है। ल यति भयो के त भन्दाखेरि बजेटको कार्यान्वयन प्रक्रिया। कार्यान्वयन प्रक्रिया भन्दा निकासाबाट अनुगमन मूल्याङ्कनसम्म लेख्नु पर्यो मात्रै भन्न खोजेको मैले, त्यहाँ तर्जुमाका समस्या लेखेर भएन, निकासाको लेख्नु पर्यो। निकासामा सिस्टम सफ्टवेयरहरू बिचमा टेक्निकल इन्टिग्रेसनको कमी छ, एउटाबाट निकासा भएको अर्को सफ्टवेयरमा देखिनु पर्थ्यो यति पैसा निकासा भएछ भनेर। कार्यक्रम कार्यान्वयनमा वार्षिक खरिद योजनाहरू बन्दैन, आयोजनाको अभ्यास होइन, आयोजना वर्गीकरणहरू त्यो प्रभावकारी छैन भन्ने कुराहरू है। पोखराको घटनालाई कसरी हेर्नुहुन्छ सर भन्ने कुराहरू गर्नुभयो। यहाँ हेर्नु है त, पोखराको घटना भनेको चाहिँ यो कार्यान्वयनमा दक्षता नहुनु। एउटा जस्तो हाम्रो पोखराको घटना मात्रै होइन, अरू पनि भन्छु।
तपाईँहरूलाई एउटा कोर कुरा सुन्नुहोस् है, एकदम कान खोलेर मजाले सुन्नु होला। अहिले पहाडी भूभागबाट तराई क्षेत्रतर्फ के हुँदैछ, हाम्रो बसाइसराई उच्च छ। हामीले मध्य पहाडी लोकमार्ग बनाउँदैछौँ। ती तलतिर के छ, अर्को राजमार्ग पनि छ हाम्रो, पूर्व पश्चिम राजमार्ग। त्योभन्दा तलतिरपट्टि के छ, हुलाकी राजमार्ग छन्। अघि आर्थिक विकासमा भन्यौँ नि, जब यो राजमार्ग बन्नु मात्रै आर्थिक वृद्धि भयो, राजमार्ग बनेर त्यो राजमार्गबाट मान्छेले कृषि उत्पादकत्व बेच्न पाउँछ, सहज यात्रा गर्न पाउँछ भने त्यो आर्थिक विकास भयो होइन। भोलि बसाइँ सरेर सबै पहाडको मान्छे तराईतिर आइसकेपछि तराई त के देशै छोडेर कति चाहिँ गइसक्नुभयो होइन, भनेपछि त्यो मध्य पहाडी लोकमार्ग कति चाहिँ प्रयोगमा आउला होइन। त्योतिर के हुन्छ, अनुत्पादक खर्च पो हुने हो कि भोलि हाम्रो, भोलिलाई हेर्ने हो त। पोखरा विमानस्थल त्यस्तै भयो, प्लेनहरू बस्न सकेनन्, विमानस्थल त बन्यो, लोनै खोजेर के गर्यो बनाइयो होइन। त्यस्तो कुराहरूलाई हामीले हेर्नुपर्छ। त्यस्तो अनुत्पादक खर्चहरू हामीले जहिले हेर्दाखेरि बजेट कार्यान्वयन गर्दाखेरिमा छिटो प्रतिफल दिने होइन, छिटो प्रतिफल दिने योजनाहरूमा, उत्पादनात्मक योजनाहरूमा के गर्नुपर्छ त भन्दा कार्यान्वयनमा जोड दिनुपर्छ है त। यसो बसाइसराईलाई अहिले हेर्नुभयो भने सबै पहाडी क्षेत्रबाट होइन तराई क्षेत्रतिर छ, त्यो भएर गाउँ सबै बाँझो छ हो त नि। ल अब 15 नम्बर, जिन्सी संस्था प्रणाली अन्तर्गत नेपालका सरकारी निकायमा मुख्य फारमहरू भनेपछि 5वटा फारमका नाम लेख्दै भइहाल्यो सर, र यो मैले भनिराख्नै पर्दैन। यो यस्तो प्रकृतिको प्रश्न आयो भने एकदम इजी प्रश्न हो परीक्षाको दृष्टिकोणबाट, कुनै घुमाएको छैन। 5वटा फारमका नाम लेखिदिने, फ्याट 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 दुई दुईवटा पोइन्ट लेखिदिएपछि कुरै सकिहाल्छ। 16 नम्बरको प्रश्नमा जाउँ, नेपालको निजामती सेवामा जनशक्ति। यो एकदम भिभिआई प्रश्न, भिभिआईको पनि भिभिआई प्रश्न है यो। नेपालको निजामती सेवाको जनशक्ति व्यवस्थापनमा देखिएका समस्याहरू र त्यसको समाधानका उपायहरू। अब सुन्नु ल, ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्छौँ होइन। ह्युमन रिसोर्स म्यानेजमेन्टभित्र मानव स्रोतको प्राप्ति, विकास, उपयोग, सम्भार अर्थात् अनुरक्षणका कार्यहरू पर्दछन्। प्राप्ति गर्ने भनेको कस्तो भन्नुहुन्छ भने बजारका मान्छेहरू उम्दा, उम्दा भनेको एकदम क्षमता भएका ट्यालेन्ट हन्टरलाई ल्याउने। विकास गर्ने भनेको उसको के गर्ने, करियर डेभलपमेन्टमा पनि जोड दिने, अर्गनाइजेसन डेभलपमेन्ट ओडीमा पनि जोड दिने। विकास उपयोग भनेको उसलाई के गर्ने, परिचालन गर्ने, काममा लगाउने, कसरी प्रोडक्टिभिटी लिन सकिन्छ यो मान्छेबाट भनेर सोच्ने उपयोग। सम्भार भनेको उसलाई रिटेन गराइराख्ने। हाम्रा अर्गनाइजेसन भन्दा पनि बढी पेमेन्ट गर्ने अर्गनाइजेसनहरू पनि छन् नि त देशभित्र, छैनन्? हामीलाई छोडेर भोलि अर्को अर्गनाइजेसनमा ऊ जान खोज्यो भने उसलाई कसरी रिटेन गराउन सकिन्छ भनेर हेर्ने, त्यसलाई हामी के भन्छौँ त भन्दाखेरिमा संरक्षण गर्ने भन्छौँ। अब जनशक्ति व्यवस्थापनमा हेर्नु त प्राप्तितर्फ बजारका योग्य मानिसहरूलाई के गर्न सकिएको छैन, आकर्षित गर्न सकिएको छैन। नकारात्मक भर्ना प्रणालीको के गरिएको छ, अभ्यास गरिएको छ। पोजिटिभ रिक्रुटमेन्ट सिस्टमले के भन्छ भन्नुहुन्छ भने गोल्ड मेडलिस्टलाई च्याप्प समात्ने, ल्याउने, कुर्सीमा राख्ने भन्छ कि पोजिटिभ रिक्रुटमेन्ट सिस्टमले भनेको त्यस्ता उम्दा मान्छेहरूलाई के गर्नुपर्छ, ल्याउनुपर्छ भन्छ। अनि नेगेटिभ रिक्रुटमेन्ट सिस्टमले के भन्छ, भ्याकेन्सी म खोलिदिन्छु, तिमीहरू थाहा पाओ, आओ हाल, हालिसकेपछि प्रतिस्पर्धा गर, त्यस पछाडि तिमीहरू आओ भन्छ नेगेटिभ रिक्रुटमेन्ट सिस्टमले होइन। अर्को विकासतर्फ पूर्वानुमान योग्य र वैज्ञानिक वित्तीय प्रणालीको अभाव हुनु, करियर सिस्टम भन्छौँ, करियर पाथहरू भन्छौँ। सरुवा कहाँ कहाँ हुने, बढुवा कति भएर जाने, कुन कुन भौगोलिक क्षेत्रमा काम गर्ने, त्यो त प्रिडिटर्मिनेसन हुनु पर्यो नि त। कर्मचारी क्षमताको विकासका अवसरहरूमा पनि असमानता हुनु, जस्तै कसैले चाहिँ होइन, कसैले के भन्छौँ भन्दा डाँफे सरुवा भन्छन् नि होइन, कसैले के भन्छन् भन्नुहुन्छ भनेदेखिमा कोही चाहिँ काठमाडौँ भ्यालीभित्र मात्रै बसेर आफू रिटायर हुने पनि छन्, कोही माथि माथि हिमाली डाँडाकाँडा मात्रै पुगेर रिटायर हुने पनि छन्, कोही चाहिँ पढ्नका लागि विदेश गइराख्ने, देश विदेश भ्रमण गरिराख्ने पनि छन्, कोही त्यस्तो देश विदेश भ्रमण गर्न अवसर जिन्दगीमा एकचोटि नपाउने पनि छन्। भनेपछि यस्तो क्षमता विकासका कामहरू के हुनु पर्यो, बराबर हुनु पर्यो, सेवा सुविधाहरू के हुनु पर्यो, इक्वल हुनु पर्यो है। ल अब हेर्नुहोस् न, त्यस पछाडि उपयोग भन्ने बित्तिकै उपयोग भनेको अब उसलाई के गर्ने, काममा लगाउने। उपयोगका लागि हाम्रोमा के छ, जीवन निर्वाहमुखी मात्रै तलब भत्ता छ। काठमाडौँमा बस्ने मान्छेलाई त त्यो झन् फ्ल्याटमा बस्नेलाई त पुग्दै पुग्दैन। वस्तुगत र वैज्ञानिक मूल्य, वैज्ञानिक कार्य सम्पादन मूल्याङ्कन पद्धतिको कमी छ। जस्तै कस्तो भन्न खोजेको भने तपाईँहरूको कार्य सम्पादन मूल्याङ्कन भोलि पास गरेर गइसकेपछि कसले गर्छ? एउटा सुपरिवेक्षकले गर्छ, अर्को पुनरावलोकनकर्ताले गर्छ, अर्को पुनरावलोकन समितिले गर्छ। त्यो पुनरावलोकनकर्ता र पुनरावलोकन समितिले तपाईँलाई जिन्दगीमा चिनेकै हुँदैन, जिन्दगीमा देखा भेटै हुँदैन। बाटोमा तपाईँको मार्क्स दिने मान्छेले पनि तपाईँले देख्नुभयो भने मेरो मार्क्स दिने मान्छे यो भन्ने कुरा थाहा पाउनुहुन्न। उसले के गर्छ? तपाईँको कामको मूल्याङ्कन गर्छ, एकदम राम्रो काम गर्नुभएको छ भन्छ उसले। हेर्नुहोस् त। अनि संवाद, कर्मचारी कल्याणका कार्यक्रमहरू अपर्याप्त छन्, क्वालिटी अफ वर्क लाइफको कमी छ, कार्यजीवनको गुण भन्छौँ, वर्क इन्भाइरोमेन्टहरू भन्छौँ हामीले। महिला कर्मचारीलाई के गरिन्छ? करके नजर, छड्के नजर भन्छौँ नि हामी, त्यस्तो नजरहरू लगाइन्छ। त्यस्तो गर्नु भएन, किन भन्दाखेरि उसलाई त असल कार्य वातावरण चाहियो नि त। अर्को, हामीले प्रत्येक कार्यालयहरूमा स्तनपान कक्ष राख्नु पर्यो कि परेन? सेवाग्राही पनि त आउँछ नि, आउँदैन र? स्तनपान कक्षहरूको व्यवस्था गर्नु पर्यो। अपाङ्गहरूका लागि के गर्नु पर्यो? सजिलो गरी उक्लिने ओर्लिने भर्याङहरूदेखि लिएर लिफ्टहरूको व्यवस्था गर्नु पर्यो। अनि भित्र हाकिमसँगको सम्बन्ध, कर्मचारी बिचको सम्बन्ध पनि के हुनु पर्यो? सुमधुर मानवीय सम्बन्ध हुनु पर्यो, अनि मात्रै हुन्छ, नत्र चाहिँ हुँदैन है त। समस्या समाधानका उपायहरू यसैलाई के गर्ने? उल्ट्याइदिने हो। सर्लक्क मैले यहाँ उल्ट्याइदिएर छु, हेर्नु होला। अब हामी 17 नम्बरको प्रश्नमा गयौँ। 17 नम्बरको प्रश्नमा मैले धेरै लेखिरहेको छु समस्याहरू। सार्वजनिक सेवा प्रवाहका लगभग लगभग यहाँ तपाईँहरूलाई 20-25वटै समस्या लेखिरहेको छु है। तपाईँहरूले चाहिँ जम्मा 12 देखि 15वटा समस्या लेखे हुन्छ इक्जाममा। मैले चाहिँ किन लेखेको भन्नुहुन्छ भने यो तपाईँहरूलाई जानकारी दिनका लागि पनि लेखेको हो यहाँ, होइन। समस्याहरू त्यस्तो चाहिँ धेरै पढ्दाखेरि नै राम्रो हुन्छ, किनभने जति पढेको त्यति आउँदैन है। दुई चारवटा बढी पढ्दाखेरि केही फरक पर्नेवाला छैन, तर इक्जाममा लेख्न चाहिँ सकिँदैन। ल अब हेरौँ है, नेपालमा सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरू भन्छौँ। सार्वजनिक सेवा प्रवाह भनेको जहिले पनि प्रवाह हुनको लागि के हुनुपर्छ? त्यस्तो स्रोतको प्रबन्ध, वितरण, हस्तान्तरण र व्यवस्थापन हुनुपर्छ। प्रवाह भनेको त फ्लो हो नि त, हातमा पुर्याउने कामलाई हामी प्रवाह भन्छौँ, होइन। सेवा कसै कसैले लेखिदिनुहुन्छ सार्वजनिक निकायले प्रयोग गर्ने वस्तु र सेवालाई नै सार्वजनिक सेवा प्रवाह भनिन्छ भन्नुहुन्छ। वस्तु र सेवा भयो त्यो त। प्रवाह भनेको के हुनु पर्यो? फ्लो हुनु पर्यो। प्रबन्ध, वितरण, हस्तान्तरण, नियमन गर्ने, व्यवस्थापन गर्ने कार्य प्रक्रियाको समष्टिलाई हामी के भन्छौँ? सार्वजनिक सेवा प्रवाह भन्छौँ। सार्वजनिक निकायले विभिन्न माध्यम र तरिकाको प्रयोग गरी नागरिक समक्ष वस्तु र सेवाको प्रबन्ध गर्ने, वितरण गर्ने, हस्तान्तरण गर्ने, व्यवस्थापन गर्ने कार्य प्रक्रियाको समष्टिलाई हामी सार्वजनिक सेवा प्रवाह भन्छौँ। सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरू भनौँदेखि एउटा दुईटा लेख्नु होला, यसमा मैले सबै लेखिरहेको छु। पहिलो नम्बरमा के छ? कानुनी तथा नीतिगत समस्याहरू छन्। धेरैतिर कानुन बनेका छैनन्, बने पनि कोर फङ्सन र नन कोर फङ्सन छुट्याएर कानुन बनेको छैन, होइन। जस्तै मैले उदाहरण भन्छु नि तपाईँहरूलाई क्लासमा पनि, जस्तै कानुनमा नै कुन तहबाट, कुन क्षेत्रबाट कुन सेवा प्रवाह गर्ने स्पष्ट हुनुपर्छ। जस्तै हामीले हेर्नु त कोर फङ्सनहरू राज्यले प्रदान गर्नुपर्छ। जस्तै नागरिकता दिने काम एकछिन हामीले निजी क्षेत्रलाई दियौँ भने के गर्छ उसले, सोच्न सकिन्छ? अलि कालो मान्छेको नागरिकता अलि महँगो, गोरोको अलि सस्तो, अलि मोटोको अलि महँगो, दुब्लेको अलि सस्तो, त्यस्तो पो हुन्छ कि होइन? एउटा नागरिकता लिँदाखेरि दुईटा नागरिकता फ्री पो हुन्छ कि? भनेपछि यस्ता कोर फङ्सनहरू भित्री कामहरू कसले गर्नुपर्छ? सरकारले गर्नुपर्छ, सरकारका एजेन्सीहरूले गर्नुपर्छ। नागरिकता दिने, जन्मदर्ता दिने, यस्ता कामहरू। अनि अन्य कामहरू जस्तै जनचेतना फैलाउने, होइन, यो त सरकारले दिए पनि हुन्छ सेवा, होइन? सूचना मास मिडियाको प्रयोग गरे पनि हुन्छ, निजी क्षेत्रलाई दिए पनि हुन्छ। ल सूचना पुर्याउनुहोस् त यो चाहिँ सबैलाई, होइन? यो अहिलेको अब डेङ्गी बढ्न लाग्यो, यसले चाहिँ तपाईँहरूलाई समस्या ल्याउँछ भनेर सूचना दिनुहोस् त भन्यो भने यसमा कुनै रिस्क त छैन। रिस्क एनालाइसिस गरेर के गर्नुपर्छ? सर्भिस डेलिभरी गर्नुपर्छ। कोर फङ्सनहरू सरकारी निकायबाट, नन कोर फङ्सनहरू सरकारीभन्दा बाह्यका क्षेत्रबाट। अर्कोमा सेवा प्रवाह सम्बन्धी विधि, प्रक्रिया, कार्यविधि, मापदण्ड, स्ट्यान्डर्डहरू विकास गर्नुपर्छ। हामीले त्यो गर्न सकेको छैन। अनि साझा अधिकार सूचीमा स्पष्टता नहुँदा त्यसको प्रभाव सेवा प्रवाहमा देखिएको छ। सहकारी लगेर राखिदिएको छ। कृषि साझा अधिकार सूचीमा तिनै तहको अधिकारमा सहकारी कृषि भनेर राखिदिएको छ। कसले के गर्ने भन्ने कुरा त स्पष्ट हुनु पर्यो नि त, नत्र अहिले हेर्नु त सहकारी कति भद्रगोल छन्, होइन? राजनीतिक ब्युरोक्रेटिक बासिङ भन्छौँ, कर्मचारी तन्त्रलाई हप्काइ दप्काइ गर्ने। एकचोटि के भइरहेको थियो, वडा सचिवलाई वडा अध्यक्षले पिट्नु भइरहेको थियो, त्यस्तो भयो भने काम हुँदैन। राजनीति र प्रशासन बिचमा स्पष्ट सीमारेखाको कमी हुने गरेको छ। स्रोतगत उच्च बेरुजु छ। बेरुजु फचोट नहुने बित्तिकै बेरुजु भनेको आर्थिक अनुशासन मापनको आधार हो, होइन? लाभ र अवसरको समन्वयिक वितरण नहुँदाखेरि नतिजा निर्माण गर्न सकिएको छैन। संस्थागत सेवा प्रदान गर्ने निकायको संस्थागत क्षमता सक्षमता बढाउन सकिएको छैन। सप्लाई बेस सर्भिस रहेको छ, डिमान्ड बेस हुनु पर्यो नि त। हाम्रा लागि बनेको सेवा हाम्रो घरभन्दा अगाडिपट्टि बाटो चाहिँ खाल्डो परेको छ कि, हाम्रो खानेपानीमा धमिलो पानी आएको छ कि, त्यो हाम्रो चाहिँ माग बमोजिमको के हुनु पर्यो, सेवा हुनु पर्यो। नागरिक बडापत्र र सूचनाको हकको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन होइन। धेरैले त नागरिक बडापत्र औचित्यका लागि मात्रै होइन, यो रित पुर्याउनका लागि मात्रै झुन्डाउने गरेको छ। कतिको खुइलेर गइसकेको छ नागरिक बडापत्र। नागरिकले पनि फेरि हेर्दैन, उस्तै छ नागरिक पनि। नागरिक बडापत्र हेर्ने, सूचना माग्ने त्यस्तो संस्कृति नै छैन हाम्रोमा है। अर्कोमा सङ्घात्मक स्वरूपमा प्रशासनिक संरचना चाहिँ गए पनि कार्यव्यवहार भने केन्द्रीकृतै छ। सङ्घीय संरचनामा अहिले हाम्रो गए पनि सङ्घको कर्मचारी, सङ्घीय लेभलको कर्मचारीले के गर्छ भन्दाखेरि सङ्घीय हेजिमोनी छ भन्छौँ नि हामी, अधिनायकत्व छ, केन्द्रीकृत मानसिकता छ, अहिले पनि विकेन्द्रीकृत छैन। र पब्लिक म्यानेजमेन्टका न्यू ट्रेन्डहरू भन्छौँ हामीले, जस्तै एनपिजीको मोडल, सह उत्पादन, सह व्यवस्थापन, सह शासन भन्छौँ। हरेक क्षेत्रमा निजी क्षेत्र अथवा राज्य बाहेकका क्षेत्रहरूलाई के गर्न सकिएको छैन, आत्मसात गर्न सकिएको छैन। राज्यसँग के हुन्छ, सीमित स्रोत हुन्छ, तर के हुन्छ, असीमित दायित्व हुन्छ। Limited resources but maximum liabilities. त्यो म्याक्सिमम लाइबिलिटिजलाई फुलफिल गर्नको लागि के गर्नुपर्छ, अब कोमा जानुपर्छ। को भनेको सहमा। प्रशासनिक सेवा प्रदायकको भूमिका र जिम्मेवारी स्पष्ट छैन। सेवा प्रवाहमा जटिलता र लामो प्रक्रियाहरू छ हैन, प्रोसेस ओरिएन्टेड, रिजल्ट ओरिएन्टेड छैन। रुल्स एन्ड रुटिन भन्छौँ नि हामीले, रुल्स एन्ड रुटिनमा छ, रिजल्टमा छैन। Responsibility and accountability to whom and why भन्ने कुरा डिक्लेयर छैन, अर्थात् उत्तरदायित्व र जवाफदेहिता को र किनप्रति भन्ने। अहिले घुमाउरो उत्तरदायित्व छ। तपाईँले गएर कोही कसैलाई सोध्नुभयो भने यो काम कसले गरेको भनेर, राम्रो काम गर्छ मैले गरेको भन्छ होइन। राम्रो काम गरेको छ भने कसले गरेको यो काम भनेर मैले यो काम त मैले हो नि गरेको भन्छ। काम बिग्रेको छ भने कसले गरेको भन्दाखेरि यसले उसलाई, उसले उसलाई, उसले यसलाई देखाउने हुन्छ भनेको त्यो घुमाउरो जवाबदेहिता छ। ब्युरोक्राटिक हडल्स भन्छौँ, कर्मचारी तन्त्र व्यवधान छ, फाइल लुकाउने, असहयोग गर्ने कर्मचारी तन्त्रबाटै हुन्छ। कल्चरली कम्पिटेन्ट ब्युरोसिस र ब्युरोप्याथोलोजी भनेको हाम्रो कर्मचारी तन्त्रीय सङ्क्रमणबाट के छ त भन्दा आक्रामक छ। पहिले चलेकै चलनलाई चाहिँ बिरालो बारिदिएर श्राद्ध गर्ने भन्छौँ नि हामी होइन, त्यो छ। कल्चरली कम्पिटेन्ट ब्युरोक्रेसी निर्माण गर्न सकिएको छैन भनेको सांस्कृतिक रूपमा दक्ष, हाम्रो अर्गनाइजेसनको बिहेभियर, नर्म्स, भ्यालुसँग चाहिँ टाइप हुने खालको ब्युरोक्रेसी निर्माण गर्न सकिएको छैन। प्रोफेसनलिजमको कमी छ, व्यावसायिकताको कमी छ। ब्याङ्कको कर्मचारी हेर्नु त होइन, प्राइभेट ब्याङ्कको कर्मचारी कस्तो हुन्छ, टिपटप हुन्छ होइन, एकदम चिटिक्क परेर ड्रेसहरू ट्याक्क लगाएर, ज्ञानको स्तर पनि हाई भएको, नलेजको स्तर भनेको हाई भएको, कम्पिटेन्ट हुन्छ ऊ, हरेक कुराहरू बुझेको हुन्छ, मुस्कानसहितको सेवा दिन्छ। हाम्रो सरकारी कस्तो हुन्छ, तल्लैबाट मधुर पानहरूको गुट्का खाँदै खाँदै थुक्दै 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 माथि पुगेको हुन्छ। भनेपछि यो प्रोफेसनलिजमको, व्यावसायिकताको, नलेजको, एक्सपर्टिजमेन्टकोहरूको के छ त भन्दा कमी छ। अर्कोमा भन्ने हो भने वृद्धि विकासको एउटा पक्षको रूपमा सेवा प्रवाहलाई स्थापित गराउन सकिएको छैन। करियर डेभलपमेन्टकै एउटा पाटोको रूपमा के गर्नु पर्थ्यो त भन्दा सेवा प्रवाहलाई स्थापित गराउनु पर्थ्यो। यसबाट एउटा दुईटा, धेरै सकिँदैन है। राजनीतिबाट, कानुनीबाट एउटा पोइन्ट, राजनीतिबाट एउटा, स्रोतबाट एउटा, संस्थाबाट एउटा, प्रशासनिकबाट एउटा दुईटा, व्यवस्थापकीयबाट एउटा दुईटा। व्यवस्थापन परीक्षण भन्छौँ, म्यानेजमेन्ट अडिट भन्छौँ। यो हाम्रो सङ्घीय मन्त्रालयको व्यवस्थापन परीक्षण शाखाबाट हाम्रो सार्वजनिक पदाधिकारीहरूले नीति नियम कानुन विधि प्रक्रिया पालना गरेकी छैनन् भनेर गर्ने विवेचनालाई हामी म्यानेजमेन्ट अडिट भन्छौँ। यो पनि के छैन, प्रभावकारी बन्न सकेको छैन। अन्तर्तह, अन्तर्निकाय, अन्तर्तह भनेको सङ्घ प्रदेश स्थानीय, अन्तर्निकाय भनेको मन्त्रालय विभाग कार्यालय। यस्तो बिचमा के छैन त भन्दा संस्थागत समन्वयको कमी छ। अर्को सेवाको गुणस्तर र मापदण्डको पनि कमी छ। कार्यबोझको अनुपातमा कर्मचारी व्यवस्थापन पनि प्रभावकारी छैन। मालपोतहरूतिर स्थानीय तहतिर के चाहिन्थ्यो, धेरै कर्मचारीहरू चाहिन्थ्यो त होइन, हुलाकमा गएर थुप्रिरहेको छ कर्मचारीहरू होइन, लगायतका के छन् त भन्दा समस्याहरू छन्। यिनै भन्यौँ हामीले दुई चारवटा समस्या। अनि यसको समस्या जति लेखे पनि कमी नै हुन्छ। अनि के गर्ने, सेवा प्रवाहलाई अब प्रभावकारी बनाउनका लागि सङ्घीय सरकारले नीतिगत मार्गदर्शन गर्ने, आफ्नो अधिकार सूचीमा कानुन बनाउने, प्रदेशले समन्वय कायम गर्ने, स्थानीय तहले सेवाको वितरण गर्ने, व्यवस्थापन गर्ने, तिनै तहले काम गर्ने दुई चारवटा। तिनै तहले गर्ने भनेको कस्तो भन्नुहुन्छ भने जस्तै core function non core function छुट्याई स्टेट एक्टर र नन स्टेट एक्टरबाट प्रदान गर्ने सेवाको वर्गीकरण गर्ने, अर्थात् नागरिकता लगायतको विषयवस्तुहरू कोबाट भन्दाखेरिमा राज्य पक्षबाट, स्टेटबाट, नन स्टेट भनेको चाहिँ बाहिरका पक्षहरूबाट प्रदान गर्ने। साझा अधिकार सम्बन्धमा के गर्ने, समन्वय कायम गर्ने।
विद्युतीय शासन भनेको हाम्रो विद्युतीय संयन्त्र अनलाइनबाट सेवाहरू दिने, नागरिकबाट सार्वजनिक कार्यहरूको मूल्याङ्कन, पब्लिक हियरिङ, सोसल अडिटहरू गर्ने। पिडिएफ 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 पिडिएफकै मात्रै तपाईँहरूले म्यासेज गर्नुभएछ लगभग 40-50 वटा है। तपाईँहरूलाई यो पिडिएफ दिएपछि तपाईँहरूलाई बुझ्नु केही छँदै छैन, सर्लक्कै पिडिएफ लियो, गुडुडु कुदो मात्रै छ, अरू केही पनि छैन। ल अब यहाँ के के छन् लु भन्नुहोस् त। अब यो समग्र यो प्रश्न 2081 सालमा सोधेको प्रश्न हो। कतिले थाहा पाउनुभयो, कतिले थाहा पाउनु भएन। 2081 सालमा लोकसेवा आयोगले सोधेको प्रश्नलाई मैले कतिको लेख्न सक्नु हुँदो रहेछ भनेर तपाईँहरूलाई चाहिँ यो प्रश्न राखेको थिएँ है। दिगो विकासका आयामहरू भन्नु भने आर्थिक, वातावरणीय र सामाजिक आयाम, तिनवटा आयाम भन्नु पर्यो राज छेत्री है। अन्य आयाम।